ठाउँ चाहिँ जे होस् खत्रै बन्ने भयो है।
खतरा भन्दा पनि राम्रो भन्छ।
जस पहिला पहिला त्यो हामी यहाँ तपाईँहरू कतिको आउनुभयो यता सानोमा?
हामी आइयो यो ठाउँमा त हामी जुडो कराते भन्ने हाम्रो समयमा एउटा त्यो हुन्थ्यो, त्यसको निम्ति पनि आइयो।
तपाईँहरू जुडो कराते खेल्नुभयो एकचोटि। हामी चाहिँ त्यो राष्ट्रिय जनमोर्चाको एक हप्ता तालिम गरेका थियौँ कि हामीले एकचोटि होइन, त्यो याद छ। अर्को हाम्रो सानो सानोमा बचपनका त हामीले गोरु ल्याउने, गाई बाख्रा चराउने त्यही, अनि लारी खेल्थ्यौँ हामीले, खर्लङ हान्ने गर्थ्यौँ होइन।
पाँच खर्लङ
हो है, त्यो माथि तिनी घुवारीका लौरा काट्ने फेरि माथि अलि परबाट है।
पाँच खर्लङ चाहिँ जोरदार जान्छ जे होस्। त्यो चाहिँ
त्यसपछि यहाँ आएर चाहिँ गोरु यतातिर कमै ल्याइन्थ्यो हामीले, खास उता तल पर ल्याइन्थ्यो आउनुहुन्थ्यो।
एकदम एकदम हो, प्रायः तल्लो बाटो लगिन्थ्यो।
तर यहाँ चाहिँ त्यो लारी खेल्नको लागि चाहिँ एकदम उपयुक्त ठाउँ यो हो के। अरू तपाईँका त्यो सानामा अलि सम्झिन लायक यो ठाउँले केही छ यहाँ तपाईँको केही ठाउँहरू, केही यादहरू भनौँ न, सम्झनाहरू सानामाका?
त्यस्तो त हामी प्रायः चाहिँ यो गहुँगा पढ्ने, स्कुलबाट आउँदाखेरि काफल पाक्ने सिजनमा काफल खान हिँडिन्थ्यो। यो बाटो धुरीको बाटो जाने काफल खाने भन्ने यहाँबाट त्यसरी हिँड्ने चाहिँ हुन्थ्यो। अरू खास गरी कहिलेकाहीँ केही केही चिजहरू लिएर हामी यहाँ उडाउन पनि आउँथ्यौँ, त्यस्तो चाहिँ हुने गर्थ्यो।
हो, एकदम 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 एकदम। तपाईँहरू को को हुनुहुन्थ्यो त्यतिखेर, तपाईँहरूको त्यो सर्कल कि?
हाम्रो लेखनाथ स्क्वायर, हाम्रो दुईवटा लेखनाथ, युवराज, बिनाराम, अनि हाम्रो खास लेभल चाहिँ कोटी दाई तेजप्रसाद जुन हुन्, काशीनाथ, हाम्रो लेभल त्यही हो। तिनीहरूसित
तपाईँले सुरुमा कहाँ कुन स्कुल पढ्नु?
मैले सुरुमा त यहाँ गहुङ्गा नै पढेँ। 3 कक्षासम्म पढिसकेपछि 2 कक्षा पास गरेर 3मा गइयो। अनि 3मा गइसकेपछि अब हाम्रा दाइ दिदीहरूको सबको भेडा चराउने पालो सकिएपछि एक वर्ष चाहिँ म भेडा चराउनु बस्नु पर्यो।
भेडा पाल्नु आउँथ्यो तपाईँहरूले?
मैले 40वटा भेडा चराएको।
म कहाँ यतैतिर चलाउने?
होइन, तलतिर, तल्लो बासातिर लाने। अनि तल्लो
ए काफल नै बस्नुहुन्छ त्यतिखेर? यो ढुङ्गो देख्दा मलाई याद आयो कि दाइ, तपाईँलाई आयो नि होइन, राम्रो रहेछ नि यस्तो ढुङ्गो पाउने हामी खुब खेलिन्थ्यो कि सारी।
हो, हामी कहाँ हुन्थेन नि त यस्तो ढुङ्गो।
तपाईँहरू कति खेल्नु?
हामीले त यहाँको चिउरे ढुङ्गो, हामी कहाँ यो हुने स्थानीय ढुङ्गोभन्दा बाहिरको ढुङ्गो पनि देखिन्थेन। अब पहिला पहिला त यो बालुवा सिमेन्टको पनि काम हुन्थेन नि त हामी हुर्किने बेला त होइन। अब त्यो हुँदाखेरि हामीलाई यस्तो ढुङ्गा अनौठो र राम्रो लागिहाल्थ्यो नि त भेटाउँदाखेरि। कहिलेकाहीँ तल खोलातिर गएको बेला त्यो झोला हालेर पनि लिएर आउने हुन्थ्यो कि नहुने होइन।
त्यो बाइलो बोक्न गयो होइन।
अब गइयो कहिलेकाहीँ भन्ने त्यो पानीको ट्याङ्कीहरूको काम हुँदाखेरि त्यस्तो चाहिँ हुने गर्थ्यो। लामालेखमा यही छ, चहलपहल बढिरहेछ।
त्यही त, पहिला भन्दा अहिले त, पहिला त यहाँ चाहिँ हामी स्थानीय मात्रै आउने हुन्थ्यो। पहिले जब यो परियोजना परिसकेपछि, सुरु भइसकेपछि, काम थालेपछि र मान्छेहरू यहाँ आउने अनि यो सामाजिक सञ्जालमा राख्ने गर्न थालेपछि चाहिँ अब हेर्नु न यो भिडभाड, मान्छे यतातिर आएको जताबाट पनि देउराली कोही आयो भने त्यहाँ चाहिँ एकचोटि पुगौँ भन्ने चाहिँ हुन थाले जस्तो भएछ कि।
आयो आयो। हाम्रो उद्देश्य पनि त्यही हो। अब चाहिँ खास गरी गहुङ्गामा मान्छेहरू आउने घुम्ने जस्तो ठाउँ, एकछिन टाइम पास गरौँ न बसौँ न भन्ने खालको ठाउँहरू नभइसकेपछि अब केही न केही चाहिँ गर्नुपर्छ भनेर आए। अब पार्कको अवधारणा त अब धेरै पहिला पनि आउने गर्थे, पहिलाका चाहिँ सफल भएनन्। अब यसपटक चाहिँ यो यहाँसम्म पुगिसकेपछि यो हाम्रो सुरुवाती पल हो, अब यो सफल हुँदै जाला त्यस्तो लाग्छ।
त्यही त हेर्नु, जताततै हेऱ्यो बनमाराले मात्र ढाकेको छ है। अलि हेर्दाखेरि यहाँनिर अलि अब अहिले त अब जस यो काटकुट पनि भयो, फलानी पनि भयो, न त त्यता त्यता ठुल्ठुला चौतारीका रुखहरू बुट्यानै बुट्यान थियो नि त होइन।
पुरै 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 हो।
त्यो अहिले हेर्न लायक चाहिँ भयो कि अहिले।
अब चौतारी गुहारीले ढाकेको ठाउँ हो। अब बनमाराले त मान्छेहरूलाई निराशा नै बनाउने खालको अवस्था भयो। अब यो गर्न थालेपछि बनमारालाई पनि निर्मूल गर्न सकिन्छ है भन्ने खालको पनि भइरहेछ कि होइन। मान्छेले गर्न चाह्यो भने त्यसलाई चाहिँ जुनसुकै ठाउँमा पनि राम्रो बनाउन सकिन्छ भन्ने जस्तो भइरहेछ। ठिक छ।
हेर्नु न, सर्र हावा छ है, कति शीतल छ कि अहिले उतातिर। अब हाम्रो तराईतिर यहीँ सन्धिखर्कै कुरा गरौँ न होइन, त्यतैतिर जाने अथवा त्यतातिर बस्ने मान्छेहरूलाई होइन, यहाँ आएर एकैछिन बस्दाखेरि घुम्दाखेरि फोटोसोटो खिच्दाखेरि, अझ अहिले त यो बर्खाको बेला भएर बादल सादल लाग्यो, नत्र त छक्क सिनहरू अहिले त्यति देख्न सकिएन होइन बर्खामा।
हामीले टाढा टाढाको सिनहरू देख्न सकिरहेको छैन।
र असोज कार्तिकतिर त है यहाँबाट त
हो, मङ्सिर पुससम्म खास चाहिँ हिमालको जरासम्म देख्न सक्ने वातावरण चाहिँ मङ्सिरमा बन्छ। अनि पुसदेखि फेरि तुवालो लाग्न थाल्छ। अब पुस माघबाट अलि धमिलिँदै र त्यो तुवालाको मात्रा बढ्दै जाने हुँदाखेरि अब सबभन्दा उत्तम महिना चाहिँ कार्तिक मङ्सिर नै हुन्छ।
यो कुन कुन हिमाल देखिन्छ यहाँबाट?
यहाँबाट हिमालहरू त धेरै देखिन्छ है। अब त्यो रुकुमको सिस्ने हिमालदेखि ल्याएर हाम्रो चाहिँ अन्नपूर्ण, धौलागिरी, अनि चाहिँ पाथिभरा, अब माछापुच्छ्रे, अनि निलगिरी, यहाँबाट हिमालहरू धेरै देख्न सकिन्छ। अब सबैको नाम चाहिँ मलाई पनि याद भएन।
सबैको पनि थाहा, तर त्यो रेन्ज चाहिँ राम्रै छ क्या।
एकदम एकदम
त्यो पहिला त्यो असोज कार्तिकतिर खिचेको फोटो चाहिँ मैले यहाँनिर राखिदिन्छु कि अहिले होइन, त्यो त्यतिखेर यो कुराकानी चल्दै गर्दाखेरि त्यो फोटो राखिदिन्छु मैले, ठ्याक्क देखिन्छ एउटा त्यो हिमालय श्रृङ्खला नै दामी देखिन्छ।
एकदम
आएपछि त यहीँ भुलम भुलम लाग्ने छ कि ठाउँ चाहिँ।
हो।
तर यो धेरै अलि पहिले हुनुपर्ने है, अलि ढिलो ढिलो भयो तर भयो, हुँदैछ।
यो एउटा समय हुने रहेछ। अब हरेक कुराको एउटा समय हुने रहेछ। अब पार्क बनाउने कुराहरू अनि यो यहाँको स्थानीय जातलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति हाट बजार बनाउने कुराहरू मैले आफूले राजनीति गर्न थालेपछि अब समय समयमा राख्ने गर्थे। अब त्यति बेला त्यो माहौल थिएन होइन। अब हामीलाई चाहिँ हाम्रो खास आवश्यकताहरू विद्यालय अनि चाहिँ विद्युत, खानेपानी त्यतातिर भएको हुँदाखेरि हाम्रो प्राय चाहिँ योजनाहरू उतातिर जाने गर्थे। अब पछिल्लो चरणमा अब अध्यक्षज्यूको चाहिँ मनसाय बनिसकेपछि अब हामीले चाहिँ लामालेकलाई यहाँसम्म अब बनाउन सुरुवात गरेका छौँ। अब यसको अन्त्य त खास गरी हुने कुरा रहेन, अब यसको विकास चाहिँ हुँदै जानेछ।
भइरहन्छ कि बहुवर्षीय योजना भन्नुभएको थियो होइन?
अब योजना चाहिँ बहुवर्षीय हो, बहुवर्षीय योजनाभित्र यो काम भइरह्यो। यसको काम योजना परेको 3 वर्ष भयो। 1 वर्ष हाम्रो चाहिँ अगाडि अगाडिका चाहिँ ठाउँहरूमा काम हुँदै गए अनि पछिल्लो चरणमा हाम्रो यहाँ चाहिँ भइरहेछ। अब जहाँ हामी बसिरहेछौँ यो स्थानमा चाहिँ झुलाहरू हाल्ने, अब बालबच्चालाई खेल्ने खालको वातावरण बनिदिने त्यो खालको चाहिँ सोचाइ छ। माथितिर काम भइरहेछ अहिले। अब त्यहाँ चाहिँ हामीले यो पार्कभित्र पकाउने ओर्ने नगर्ने, जो चाहिँ पिकनिकको निम्ति आउनुहुन्छ बाहिरबाट उहाँहरूलाई पकाउने व्यवस्था बाहिर गर्ने भनेर त्यो अहिले चाहिँ त्यसको काम भइरहेछ।
अरू हुनेवाला त अब त्यही भयो। अब अहिले जस्तो अब असोज कार्तिकमा त्यो राम्रो सिन खुल्छ, आकाश मौसम खुल्छ होइन, त्यो बेलामा आउँदाखेरि मान्छेले यत्तिकै देख्ने छन् कि केही अलि केही फरक पाउलान् त्यतिखेरसम्म, कहाँसम्म पुग्ला यो?
यो पुग्छ, अगाडि जान्छ। हामीले चाहिँ यो जुन माथि यसको खास उचाइको एउटा टापु छ, त्यो ठाउँसम्म हामीले यो भएको जुन वन जङ्गल छ त्यसलाई व्यवस्थित हिसाबले बाटोको चाहिँ दुईतिर अहिले हाम्रो सिँढी बनाउने खालको वातावरण भएन। त्यो वातावरण नभइसकेपछि कमसेकम माथिसम्म पुग्नको निम्ति बाटोको चाहिँ दुईतिर 2 मिटर जति फडानी गरेर हामीले माथि गएर माथिबाट चाहिँ हिमालहरूको अवलोकन गर्ने वातावरण बनाउँछौँ। अब तिजपछि दसैँको अगाडिको बिचमा चाहिँ त्यो काम हामीले गरिसक्ने भनेर योजना बनाएको छौँ। त्यसै अनुसार काम हुन्छ।
यो डाँडा डाँडा जहाँ ठुल्ठुला अग्ला अग्ला डाँडाहरू हुन्छन् होइन, जताततै मन्दिर देखिन्छन् कि दाइ होइन, तर यहाँ कसरी मन्दिर बन्न छुटेछ कि होइन?
हो, त्यो छुटेकोलाई
साँच्चै हेर्नु न है, जतासुकै हेरौँ होइन, यही डाँडा मात्र मन्दिर बनिन्छ कि यहाँ? योजनामा कतै मन्दिरको छ कि के छ?
अब त्यो छुटेको भाग पनि पुरा गर्नुपर्छ भन्ने त हाम्रो पनि छ है, छ।
आस्था त त्यहाँनिर जोड्ने हो नि त हाम्रो होइन।
अब यहाँ आउनको निम्ति फेरि मानिसहरू अब यहाँ आउने यही कुर्सीमा बसेर जाने खालको मात्रै वातावरण नहोस् के। अब के छ त्यहाँ, के हेर्न जाने त लामालेक भन्ने खालको पनि वातावरण बनाउनु पर्छ भनेर अब हामी त अधिकांश मान्छेहरूको चाहिँ आस्था नै धर्मसँग जोडिया छ नि त होइन।
त्यही त नि।
त्यो भएको हुँदाखेरि हामी त्यहाँ एउटा मन्दिर बनाउनु पर्छ भन्ने छ। अब खास गरी चाहिँ हामीलाई बजेटकै अभावले काम तीव्र रूपमा अगाडि जान सकिरहेको छैन।
सही।
समय सँगसँगै त्यो पनि होला, हुन्छ भन्ने छ। हामी आशावादी मान्छे हो र सकारात्मक चाहिँ योजना बनाउँदै गइसकेपछि सकारात्मक सोचले पनि पुरा हुन्छ भन्ने छ क्या। हेरौँ अब कस्तो हुन्छ।
एकदम एकदम। आज साउन 2 गते हामीले यो रेकर्ड गर्दैछौँ होइन, गर्मीको मौसम हो होइन, यस्तो टक्क यस्तो चक्क छक्क घाम लाख होइन, र पनि शीतल छ। पहिला पहिला हामी गोरु चराउने बेलामा यहाँबाट मुलाबारी यो माथि डाँडी डाँडा सजिलै जान सकिन्थ्यो होइन, अहिले कस्तो छ?
अहिले
सकिन्छ कि सकिन्न?
छिर्न सकिन्न। त्यो भएको हुँदाखेरि हामीले बाटाको दुईतिरबाट फडानी गरेर यहाँबाट मुलाबारी अनि मुलाबारीबाट फेरि लेकै लेक चाहिँ क्रिकेट मैदानसम्म यो बाटोलाई पुर्याउने हो दगचौर।
दहका चौर। ए
अब त्यो योजनासित हामीले चाहिँ काम गरिरहेछौँ। अब गाउँलेहरूलाई अब सहयोग मागेर अब उहाँहरूको उपस्थितिमै गर्नु पाए धेरै राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ। अब हेरौँ।
अलि अघि जब राजनीति सुरु गरे भन्नुभएको थियो नि तपाईँले, कति वर्ष कतिमा पढ्दै हुनुहुन्थ्यो, कसरी सुरु गर्नुभयो यो राजनीतिक करियरको अलिकति कुरा गर्न मन लाग्यो तपाईँको। अहिले त्योभन्दा पहिला अहिले चाहिँ गत स्थानीय निर्वाचनमा राष्ट्रिय जनमोर्चाबाट वडा सदस्य जितेर अहिले चाहिँ यहाँ जे होस् सेवा दिँदै आइरहनु भएको छ होइन।
राजनीति त
हो यहाँसम्म त आइपुग्नु भयो होइन, कसरी सुरुवात भयो कि तपाईँको यहाँसम्मको यात्रा?
यो त अब म सानो सानो छँदै म यो 2046 सालमा बौद्ध लाउने बेलामा म केटाकेटी थिएँ, मैले 4 कक्षामा पढ्थेँ होइन। अघि हाम्रो चाहिँ प्रसङ्ग टुट्यो, म भेडा चराउन बसिसकेपछि मैले यहाँ 3 कक्षामा 2 पास गरेर 3मा गएँ।
ए अँ अँ
अनि एक वर्ष चाहिँ म भेडा चराउनु पर्ने भयो। अनि त्यो भेडा चराउँदा चराउँदै सैरी पोखरीमा स्कुल बन्यो।
त्यो बेलामा स्कुल छोड्न कि नै त्यो चलन एक वर्ष?
एक वर्ष स्कुल छोडेर 2बाट पास भएर गएको मान्छे 3मा, अनि त्यो 3 कक्षा नपढेर त्यो 3 कक्षा पार हुने बेलासम्म मैले चाहिँ भेडा चराएको है।
ए ए अँ ए अनि ग्याप भयो
अब ग्याप भयो। अब ग्याप त त्यहाँ फेरि अर्को पनि ग्याप भयो के।
त्यही त। अँ
अब यता म 3मा गएको होइन, अनि उता फेरि 2 सम्म स्कुल बनेको।
अँ ए अँ
अब यो धनेश्वर खनालले स्कुल बनाउनु भएको थियो होला, उहाँको पहल कदमीमा हो होइन। अनि बुवाहरूलाई चाहिँ के के भन्नुभएको थियो उहाँले भने, यहाँका चाहिँ 10 वर्ष मुनिका बच्चा बच्चीलाई यहीँ पढाउनु पर्छ, त्यो कुरा राजी छौ कि छैनौ भनेर चाहिँ त्यो ताली हान्न लगाउनु भएको थियो कि।
अँ ए अँ अँ
त्यो हुँदाखेरि म पनि फेरि त्यहाँ 2मा पढिदिनु पर्ने भयो कि है।
ए
अनि 2मा चाहिँ पास भएर पनि 2 वर्ष पढेँ क्या मैले।
दुईमा पढ्दा तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
हुनसक्छ 9-10 वर्षको भइसकेको थिएँ म उति बेला त स्कुल पनि ढिलो आइन्थ्यो होइन।
अलि ढिलो ढिलो त्यही भएर सोधेँ कि। अँ
अनि त्यो भइसकेपछि मैले सैरपोखरी पढ्दै गर्दा 46 सालको समय रहेछ। त्यति बेला चाहिँ मेरो साइल दाई हरिदाईले रतनमारी पढ्नुहुन्थ्यो, हरिदाई लगायत एउटा टिम चाहिँ रतनमारी पढ्न जाने।
अँ अँ
अनि म चाहिँ घरमा बसेको यस्तो 5-6 बजेको समय थियो होला।
अँ
यो मुलाबारीको डाँडातिर एकदम त्यो नारा भन्ने रहेछ अहिले होइन, त्यो नारा लगाएको जुलुसहरू गयो होइन।
ए जुलुस नारा।
अब त्यो यो के के आवाज आयो, यो के आयो, यो मान्छेहरू बोले जस्तो भन्ने लाग्छ, यो के चिज होला भनेर म चाहिँ घरबाट दगुरी दगुरी आएँ क्या म।
भरे भने उपल्ला होइन, त्यहाँ मुलाबारीको त्यहाँ सुन्ने हो, जिन्दाबाद मुर्दाबाद त हो नि होइन।
हो अनि हो अनि हो म ठुला भान्जा आइपुग्दाखेरि त्यो टिमहरू त्यहाँ ठुला भान्जा आइपुग्यो। अनि हँसिया हतौडाका झन्डाहरू रातै रातै चाहिँ झन्डाहरू बोकेर थुप्रो विद्यार्थीहरूको जमात रहेछ, त्यसमा मेरो दाइ पनि सामेल। अनि त्यो क्रम बढ्दै जाँदाखेरि मेरो दाइले चाहिँ घरमै चाहिँ टोल समाजका मान्छेहरूलाई चाहिँ जम्मा गर्ने होइन, अब गाउँभरिका प्राय मान्छेहरू जम्मा हुन्थे। हाम्रो गाउँमा चाहिँ खास गरी एमालेहरूको प्रभाव पर्नुको कारण त्यो पनि हो क्या।
साइँदै
हो, साइल दाई तुलसी दाईहरू हुनुहुन्थ्यो नि त, उहाँहरूले चाहिँ हाम्रो घरमा मान्छेहरू जम्मा गरेर कार्यक्रमहरू गर्ने, क्लासहरू दिने गर्नुहुन्थ्यो कि। अब त्यति बेला म आबद्ध हुने गर्थेँ, तर म चाहिँ मैले राजनीति गरिरहेको छु म हो भन्ने चाहिँ थाहा थिएन होइन।
ए
अब पछि चाहिँ मैले त्यो बौद्ध लगाइसकेपछि विभिन्न क्रियाकलापहरू बढ्दै गए। अब खास गरी चाहिँ म मसाल भएको त कहिले भने यो हाम्रो चाहिँ खनदेखि रतनमारेसम्म जुन चाहिँ यो मोटर बाटो खुलेको छ नि त,
अहिले खनदेखि दिवाली
खनदेखि रतनमारेसम्म त्यो मालारानीको बाटो हुँदै होइन।
ए रतनमारीसम्म यता मालानीको बाटो।
त्यति बेला चाहिँ माओवादी द्वन्द्व थियो। द्वन्द्वको बेलामा उनीहरूले त्यो माओवादीहरूको शहीदको नाममा त्यो बाटो खोल्ने भए होइन।
ए
अनि गहुङ्गाबाट मलाई पनि उहाँ बोलाइसकेपछि म चाहिँ त्यहाँ गइसकेपछि के गर्नुपर्ने त भन्दा त्यो उपस्थिति कापीमा चाहिँ पार्टी खुलाउनु पर्ने भयो क्या।
होइन है। अब त्यो पार्टी खुलाउनु पर्ने भइसकेपछि अब मलाई त अन्य पार्टीको कुराहरू मैले लेख्ने गर्ने गरेको कुराहरू चाहिँ याद भएन। म भर्खर विदेशबाट पनि आएको थिएँ, म विदेश पनि गएको। अनि त्यति बेला चाहिँ राजा म लेखेँ क्या मैले। अब त्यो राजा म लेखिसकेपछि यहाँ यो गहुङ्गाको हकमा चाहिँ यो सुदीप राष्ट्रिय जनमोर्चाको मान्छे हो, मसालको मान्छे हो भन्ने यहाँको स्थानीयहरूलाई पनि थाहा थिएन कि। म चाहिँ कसैले बनाएर बनेको मसाल होइन भन्छु कि अहिले पनि है।
ए राइट राइट।
त्यो भइसकेपछि म चाहिँ त्यतातिर उनीहरूले त्यो जुन आयोजकहरू हुन् उनीहरू आएर चाहिँ यहाँ कुराकानी गरेछन् यहाँको पार्टीहरूसँग। अनि पछि चाहिँ यहाँको पार्टीले बल्ल खोज्न थाले क्या मलाई। त्यस पछाडि चाहिँ म राजनीतिमा प्रवेश गरेँ खुल्ला रूपले भनौँ न, त्यसरी चाहिँ गर्न थाल्यो। त्यसभन्दा अगाडि त विद्यार्थी कालमा त गरियो, विद्यार्थी कालमा चाहिँ अन्य गढदी राजनीति पनि गरे हो, त्यस्तो पनि हो।
ठिक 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 ठिक।
खास गरी चाहिँ यो पृष्ठभूमि चाहिँ त्यहाँबाट सुरु भयो।
त्यतिखेर त राजनीति गर्ने बेलामा बहुत लडाइँ पर्थ्यो है।
हो त, ठुल्ठुला लडाइँ तिम्रो चाहिँ।
त्यो तपाईँ कतै पढ्नुभएको अथवा तपाईँले देख्नुभएको सुनेको केही छ यसो सेयर गर्न मिल्ने? पार्टीका लडाइँहरू कि त पिठानतिरबाट आउने हुन्थ्यो अरे नि त होइन, त्यो साह्रै खत्रै लडाइँ भनेको बोरा हालेर पठाउने रे, यस्तो बगाइदिने, यस्ता यस्ता सुन्थेँ कि मैले होइन।
अब त्यो बोरामै राखेर बगाउने काम चाहिँ दाङतिर भयो, यहाँ चाहिँ भएन होइन।
ए अँ अँ
यहाँ चाहिँ कस्तो भयो भने एउटा चाहिँ पञ्चमी काण्ड भनेर त्यो पञ्चमी काण्ड 3-4 वर्षै चल्यो कि, 4-5 वर्षै चल्यो कि,
अँ यो कति कति सालतिरको कुरा है?
47-48तिर हुनुपर्छ जहाँसम्म।
त्यतिखेरको कुरा। अँ
अनि एउटा लडाइँ चाहिँ यो सूर्य माविमा पनि भयो। त्यति बेला चाहिँ एउटा सम्झना छ क्या मलाई।
अँ
अब त्यहाँ म आफू त कतै आबद्ध नभएको होइन, त्यहाँ योजनाबद्ध तरिकाबाट अहिले जहाँ मेरो घर छ नि त्यही घरको गहिरामा चाहिँ प्युठानबाट आएका मसालहरू बसेर छन् है।
अँ अँ अँ
उनीहरू ढुङ्गा मुढासहित छन्, अब लौरोसहित छन्। अब मैले पनि त्यो, म पनि फेरि चासो राखिहाल्ने मान्छे। पञ्चमी काण्ड सैरपोखरीमा चाहिँ राम हुँदै थियो, ल देउरालीमा लडाइँ हुने भयो अरे भनेपछि म पनि दगुरी दगुरी आएँ होइन।
अँ
अनि दगुरी दगुरी आइसकेपछि त्यहाँ चाहिँ तिन मान्छेहरूलाई देखेँ। अनि अब तिन मान्छेहरूसित मेरो सरोकार भएन। अनि म उतापट्टि गएँ। उतापट्टि जाँदाखेरि त्यहाँ कमल सरको घर अगाडि म उभिरहेको थिएँ होइन। त्यहाँ कमल सरको घर थियो नि त पहिला। अनि त्यहाँ अगाडि उभिरहेको, अनि त्यहाँ स्कुलमा मान्छेहरू जो चाहिँ अहिले नबताउँ होइन,
ठिक छ, कहानी बताउनु न, घटना।
यता हंसपुरतिरबाट आउनुभएको उहाँहरूले चाहिँ अब त्यहाँ हाम्रो विद्यार्थीहरूलाई, अब उति बेला 1806औँका विद्यार्थीहरू भनौँ न, छैटौँको विद्यार्थीहरूलाई घेरा हालेर चाहिँ पाँचौँको मान्छेहरूले आक्रमण गर्ने तयारी रहेछ।
हो,
अनि पाँचौँ भनेको एमालेको विद्यार्थी सङ्गठन, अब अखिल पाँचौँ अहिले पनि हुन्छ त्यो।
पाँचौँ भनेको कुन? ए अहिलेको अखिल होइन, त्यही होला। अँ अँ अँ
अनि त्यहाँ चाहिँ स्कुलमा लौ विद्यार्थीले पिटाइ खाए भन्ने हल्ला फेरि माथि पुग्यो, माथि बसेको टिमलाई।
अँ
अनि माथिबाट ढुङ्गा मुढा सुरु भयो। अब म कता जाने भन्ने केही मेसो पाएन।
अँ
त्यो कमल सरको घरभित्र खुस्स पसेँ।
अँ
अनि चाहिँ त्यो ढोकाको चरमा चाहिँ लुपुक्क लाएर ढोकाले ढाकेर होइन, ढोकाले ढाकेर चाहिँ म त्यहाँ बसेँ है।
अँ सम्झेँ मैले। अँ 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 अँ
अनि त्यो टिम उताको टिम भाग्यो। अनि त्यसलाई लखड्दै लखड्दै टिमहरू चाहिँ तल त्यो चारनेटाबाट उता जाँदै थियो उनीहरू।
अँ
अनि यता गहङ्गातिर पनि केही टिमहरू भाग भाग भयो।
अँ
अब म पनि फेरि गहङ्गातिर भाग्नुपर्ने वातावरण बन्यो त्यहाँ है।
ए अँ
म चाहिँ फुत्त निस्केर परपट्टि जान्छु भन्दा ठाकुर सरले चाहिँ चप्पल सप्पल बाटा छोड्नु आएछ र आफू चाहिँ त्यहाँ खिलठोके भन्ने छ, खिलठोके पुग्नु भएको रहेछ।
अँ अँ कहाँ गोखुङ्गा खेल्थ्यो कि होइन? अँ ए अँ
गहङ्गाको माथिपट्टि छ। अनि ए सुदीप त्यहाँ मेरो चप्पल छन् ल्याइदिएर आ भन्नुभयो कि।
ए अँ
अनि चाहिँ मैले त्यो चप्पल लैदिएर गएँ। अनि लैदिएर गइसकेपछि उहाँहरू चाहिँ अब यहाँ बस्नुहुन्न, भाग भाग भन्नुभयो मलाई पनि। अनि म फेरि यताबाट यहाँ गहङ्गाबाट यो जनवाद्य भन्ने ठाउँमा आएर अनि यहाँबाट फेरि हाम्रो चाहिँ यो मुलो टङ्की झारेर मुलो टङ्कीबाट गनलोटे हुँदै काफलोटी पुगेँ एक्लै होइन।
अँ अँ एक्लै राति हो दिउँसो साँझ साँझतिर?
साँझ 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 4-5 बजीको पिरियड थियो त्यति बेला। अनि दुगुरी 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 सास फेर्न चाहिँ घर पुग्यो कि है। त्यो खालको चाहिँ लडाइँ। अनि सैरपोखरीको चाहिँ पञ्चमी काण्ड परिवारिक झ्यापझ्यापका कुराहरू हुन्थे होइन। अब त्यति बेला राजनैतिक माहौल अर्कै थियो। अहिले लाग्छ अब सबै मान्छेहरू हिजो बिहान चाहिँ ती लड्ने मान्छेहरू पनि अब कुन ठाउँमा बसेर लड्थे, अहिले त्यो ठाउँ छोडेर जोसित लड्थे त्यही ठाउँमा पनि पुगिसकेका छन् कि होइन।
ओ
त्यो खालको माहौल भइरहेछ। त्यही हो हाम्रो सम्झनामा रहेको खास गरी राजनीतिक लडाइँहरू चाहिँ त्यही नै हुन्। गहङ्गामा भएको राजनीतिक लडाइँ पनि त्यति हो, फेरि त्यसपछि भएन,
मान्छेको ज्यानै जाने गरी लडाइँ पऱ्यो कि नै?
अब परेन, त्यस्तो ज्यानै जाने परेन।
त्यस्तो चाहिँ भएन।
तर रक्ताम्य हुने कुराहरू चोटपटक होइन। अब ढुङ्गा वर्षाउने हो कुरा, अब ढुङ्गाले अब कसलाई कति लाग्छ, कत्रो ढुङ्गा कति जोडमा परेको छ, अब त्यसले कत्रो चोट लाग्छ, त्यो किसिमको चोट चाहिँ लाग्यो है।
हो, पायो पायो चाहिँ उता प्युठानतिरबाट नै आउँथ्यो अरे नि त त्यो खेम विक्रमहरूको त्यो के छ त्यो मोहन विक्रमहरू पनि त्यहीँ भयो के अरे होइन। तिनीहरूको ग्याङ पनि यतातिर आउने, राजनीतिक प्रशिक्षणहरू गर्ने होइन, त्यस्तै नारा जुलुसहरू गर्ने, यहाँ थर्काउने, तिनी पुराना पुराना त्यो बुवाहरूको फ्याट्टाफुट्ट सुनेको मैले, कतै मेसो पाउन भन्ने यो कुराहरू छ, केही थाहा छ त्यतिखेरका?
छ। अब मलाई पनि त्यही अग्रजहरूले सुनाउने गर्नुहुन्थ्यो। अब
त्यो घोडा लिएर आउने गर्थ्यो अरे नि त्यो तिनी कुराहरू के।
खेमविक्रमका कुराहरू गर्नुहुन्थ्यो होइन। अब यो पोडकास्टमा सबै कुरा नखोलाउँ नखोलाउँ जस्तो लाग्छ है।
होइन मलाई फेरि यो पहिलेका कुराहरू होइन,
अब एउटा कुरा कस्तो भने खेमविक्रम चाहिँ जुन हाम्रो भूमेको मन्दिर छ नि, त्यो मन्दिर अगाडि आउँदाखेरि उहाँ चाहिँ अलिक परै घोडाबाट ओर्लिएर घोडो डोराएर आफू चाहिँ पैदल हिँडेर त्यो भूमेको मन्दिर पार गर्नुहुन्थ्यो अरे के होइन।
त्यो आस्था होइन।
आस्था भन्दा पनि त्यहाँ चाहिँ एउटा घटना घटेको थियो। अब त्यो घटना ठ्याक्कै भन्न त अलि अप्ठ्यारो छ है। एकपटक कस्तो भयो अरे भने हाम्रो गाउँमा बुद्धिराम दाई हुनुहुन्थ्यो नि त, देता थाना, यस्ता कुराहरू उहाँले धेरै गर्ने।
त्यो त खाना
अनि म फेरि उहाँसँग जाने बस्ने गर्दाखेरि मलाई उहाँले चाहिँ कुराहरू धेरै सिकाउनुहुन्थ्यो। अब प्युठान सेउलीबाङका मान्छेहरू आएर हाम्रो काफलनेटी सर्लक्क कब्जा गरे है। काफलनेटीमा चाहिँ छाप्रा हाल्ने,
सेउलियाङ धेरै टाढा हो त हौ। ओहो, त्यो बाने माथि नु होइन।
त्यो काम चाहिँ खेमविक्रमको नेतृत्वमा भएको रे के
ए अँ अँ अँ
है। अब कति सत्य त्यो कथा उहाँहरूले जान्नु होला, हामीलाई सुनाएको कुरा है।
अँ अँ अँ
अनि चाहिँ सर्लक्क उहाँबाट आएर यो काफलनेटीको सम्म भागभरि सब कब्जा भयो। त्यति बेलासम्म हाम्रो भूमिको स्थापना थिएन होइन। अनि यहाँ चाहिँ ढाकाबाङ्गे मुख्य जिम्मालहरूले शासन गर्ने है। सायद अब त्यति बेला हामी काफलनेटी पनि होइन्छौँ कि कस्तो थियो त्यो विस्तृत भएन होइन। अनि यहाँ प्युठानीहरू आएर कब्जा गरे भन्ने भइसकेपछि ढाकाबाङका चाहिँ मुख्यहरू भनौँ न हिजो शासन गर्ने उहाँहरूले चाहिँ ढाकाबाङबाट भूमि उठाएर ल्याएर यहाँ स्थापना गर्नुभयो अरे के। यहाँ स्थापना गरिसकेपछि अब उहाँ चाहिँ प्युठानबाट कसरी बसे त हाम्रा मान्छेहरू भनेर अवलोकन गर्न आउँदाखेरि हाम्रो लाउरिया पोखरा अथवा इन्द्रिया पोखरा भन्छौँ नि, हाम्रो चाहिँ उता बौडातिर झर्ने त्यो भूमिया थानाबाट अलिक पर गइसकेपछि त्यो ओह्रालोमा एउटा पोखरो छ होइन।
ए
त्यहाँनिर आउँदाखेरि एउटा घटना घट्यो है। त्यो घटना चाहिँ अहिले भन्न मिल्दैन, त्यो के भएको भनेर नभनौँ। त्यो घटना घटिसकेपछि यो के कारणले भयो त भन्दाखेरि यो स्थापित भूमिको कारणले भयो। त्यो भइसकेपछि ल केटा हो अब यहाँ बस्न सकिन्न, तिमीहरू चाहिँ हिँड भनेर अनि फेरि उहाँले त्यो कब्जा गरेको टिमलाई उठाएर सर्लक्कै लगेर जानुभयो अरे कि है। त्यो चाहिँ एउटा उहाँको जोडिएको किंवदन्ती कथा। अनि अन्य कुराहरू त अब थुप्रो छन्, तिम्रै हजुरबाले लौरो तिखारेका कुराहरू पनि छन्, नभएका होइनन् होइन। अब
भन्न मिल्ने भन्नु न, भन्न मिल्ने जति भन्नु न।
होइन अहिले त्यसलाई चाहिँ अगाडि नबढाउँ, कति कति कुराहरूको चाहिँ फेरि नेगेटिभ अर्थ पनि जान सक्छ।
ठिक छ ठिक छ। जस्तो त्यतिखेर यहाँ यस्तो हुँदैछ अरे भनेर अहिले त फोनहरू भइहाले होइन, त्यो सञ्चार कसरी हुन्थ्यो कि कसरी थाहा हुन्थ्यो यसरी आउँदैछन् रे, यस्तो हुनेवाला छ अरे भनेर थियो कि त्यस्तो?
खास त्यस्तो हुन्थेन। अब खबरै पुऱ्याउनु पर्यो भने उनीहरूको उति बेलाको चाहिँ कटुवालहरू खबर बोकेर जाने चलन चाहिँ हुन्थ्यो। अब उहाँको काम गर्नको निम्ति खेतमा काम गर्नलाई हाम्रो गाउँबाट पनि जाने चलन हुने अरे कि, धान पराल गर्नलाई यहाँबाट पनि
88तिर हो।
पञ्चसेका फाँटतिर त्यतातिर चाहिँ जाने। अब त्यो हाकको आधारमा चाहिँ गाउँबाट जानुपर्ने हुन्थ्यो अरे।
अँ
त्यस्तो खालको चाहिँ शासक, एक प्रकारको शासक हिजोको होइन, उहाँको कथा चाहिँ त्यस्तो खालको जोडिएका उहाँका कथाहरू त धेरै छन् होइन।
अँ धेरै छन्।
अब सबै कुराहरू हामीले चाहिँ यसरी सञ्जालमा नगर्ने कुरा हुन्छ है।
अँ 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 हो। अँ यो त एउटा राजनीतिक पाटो भयो होइन। यो बाहेक तपाईँको अर्को तपाईँको बाल्यकाल, तपाईँको स्कुल पढ्दाखेरि 15-20 वर्षको उमेर पनि रोचक थियो कि अरूले सुनाउँदाखेरि, कहिलेकाहीँ तपाईँले मसँग पनि सेयर गर्नुभयो होइन। आज पनि अलिअलि सोध्न मन लाग्यो कि तपाईँ त्यतिखेर सानैमा धेरै ठाउँ घुम्न भन्ने कुरा थियो कि तपाईँको घुमाइ यात्रा अहिले पनि घुम्न हिँडिरहन्छ, देश विदेश गइरहनु भएको छ गर्न त, तपाईँको घुम्ने चाहिँ सानैदेखिको सोखिन मान्छे होइन, तपाईँ कति वर्षबाट सुरु गर्नु हो कि घुमफिर गर्न?
म 11 वर्षबाट
कहाँ पहिलो पहिलो कहाँबाट कसरी सुरु हो भन्नु न त?
पहिलो यात्रा चाहिँ मेरो दाङ होइन।
गाडी साडी
अब गाडी त म बिजर गएर चढ्नु पर्थ्यो, बिजरसम्म हिँडेर जाने हो।
कहाँसम्म आउँथे? ए अँ अँ अँ
अनि बिजर गइसकेपछि बसमा चढिन्थ्यो। बस चाहिँ तिम्रो बिजरबाट हिँडेको बस भालुवाङ पुग्नलाई 6 घन्टा 7 घन्टा लाग्थ्यो कि, ताकि अहिले 1.5 घन्टाको बाटो छ।
अँ है अँ
अब उति बेला के हुन्थ्यो भने अलिकति उकालो आयो कि त्यो गाडीमा यत्रो मोटा मोटा रसीहरू राखेका हुन्थ्यो कि, त्यो गाडीमा बाँधेर तान्नलाई,
अँ ए त्यो उकालोमा न ए झरेर त्यसलाई तान्ने।
गाडीले नतान्ने, अनि त्यो गाडीको मान्छेभरि झरेर अनि कसैले पछाडिबाट धकेल्ने कसैले अगाडिबाट तान्ने गरेर
अँ कस्ता खालका बस हुन् त्यतिखेर चल्ने बसै हुन्?
बस त बस दुईवटा ढोका भएका, अगाडि पछाडि भएका ढोका भएका।
ए अँ अहिले त छैन होला त्यस्ता बस होइन?
अहिले प्रायः त्यस्तो बस देखिन्न।
ए अँ
अनि भन्थे कि उति बेला अब अन्तबाट पार भएका बसहरू प्युठान आउँछन् भन्थे, पुरानो बसहरू चल्ने धरर कालो धुवा फाल्दै त्यसमा चाहिँ अब त्यो 5-6 घन्टाको यात्रा गर्नुपर्ने हुन्थ्यो।
अँ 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 अँ
हजुर हजुर ठिक छ, यहाँ चलिरहेछ। ल हस्।
दाङ किन जानु तपाईँ
दाङ त हाम्रो दाइ हरि दाइले र ठुल दाइले सल्यानमा दोकान गर्नु थाल्नुभएको थियो।
त्यतिखेर? काठमाडौँतिर गएर त्यहाँ दोकान थाल्नु भएको थियो सल्यानमा?
हो सल्यानमा। हो
ओहो, केले तान्यो होला यार।
त्यो कस्तो रे भने हाम्रो सल्लेको रविलाल भूषाल हाम्रो भेना होइन, अनि उहाँले पत्थरकोट गएर होटल गर्ने, अनि पश्चिमतिरको बसवालाहरू आएर उहाँलाई के भने अरे भने सल्यानमा भात पकाउन जानेको मान्छे भएन,
अँ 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 ए अँ अँ
तपाईँ चाहिँ उहाँ गएर हामीलाई खाना खुवाउनु पर्यो, ल भात पकाउनु उहाँ हिँड्नुहोस्, अब गाडीवालाभरि हामीले चाहिँ तपाईँ कहाँ आउने गराउँछौँ भनिसकेपछि उहाँलाई उठाएर लगेर गएका।
अँ अँ
त्यस पछाडि फेरि त्यो सँगसँगै अब नास्ता खुवाउने पसल भएन होइन, अब नास्ता खुवाउने पसलको निम्ति फेरि उहाँ भेनाश्रीले हाम्रो दाईहरूलाई भनेर अनि उहाँ चाहिँ हाम्रो नास्ता पसल स्विट हाउस सिद्धार्थ मिठाई पसल भनेर मिठाई पसल गरिन्थ्यो।
ए अँ अँ अँ
त्यसमा चाहिँ दिनमा 500-700 त चिया मात्रै बेचिन्थ्यो कि।
त्यतिखेर कति सालतिर अरे?
हो त्यो साल त तिम्रो चाहिँ के अरे यो माओवादी द्वन्द्व सुरु हुने बेला हामी उहीँ थियौँ।
त्यो वरिपरि
52मा भयो, 49-50तिर होला।
धेरै पहिला है, 400-500 दिनको व्यापार धेरै राम्रो है त्यतिखेर त।
400-500 कप चिया
ए 400-500 कप पो अझ।
चिया है। त्यो तिम्रो चाहिँ नास्ता खाएपछि मान्छेले चिया खायो खायो कि होइन, त्यो दाङ तुलसीपुरबाट।
त्यहाँ सामान कताबाट आउँथ्यो सल्यान त्यतिखेर? तुलसीपुरबाट।
अनि त्यसको निम्ति चाहिँ म फेरि खास घुम्ने बानी त त्यहीँबाटै बस्यो है।
अँ अँ
अब मैले एसएलसी गर्ने बेलासम्म आधा नेपाल घुमिसकेको थिएँ कि।
कहाँ कहाँ पुग्नुभयो भन्नु न? त्यसपछि कहाँ कता जानुभयो?
अब त्यस पछाडि त मेरो यात्राहरू चाहिँ केही लामो समयसम्म दाङ अर्घाखाँची नै भयो। अनि त्यस पछाडि मेरो यात्रा चाहिँ काठमाडौँ भयो।
है। अब म काठमाडौँ जाँदाखेरि सायद हाम्रो गाउँको मान्छे थिएन होला जस्तो लाग्छ कि मलाई,
है। हो।
कोही थियो जस्तो मैले सम्झिनँ है, मेरो सम्झनामा छैन। अनि काठमाडौँ गइयो, पोखरा गइयो, बागलुङतिर गइयो, एक्लै म घुम्ने चाहिँ एक्लै हो, एक्लै।
एक्लै हो? कस्तो आँट हो कि तपाईँको त्यतिखेर पनि एक्लै हिँडिदिने होइन? अनि यो पैसो कहाँबाट हुन्थ्यो? पैसो त चाहियो घुम्नलाई, पहिलो कुरो त आँट हो होइन?
पैसा हुन्थ्यो, पैसा हुन्थ्यो मलाई। अब दाइहरूले कहिले केही कुराको कमी राख्नुहुन्थेन। अब कस्तो भने बुवाले चाहिँ छोडेर गइसकेपछि, छोडेर भन्नाले बुवा चाहिँ सानी आमासित बस्न थाल्नुभयो। अब हाम्रो दुईवटा परिवार हो। अनि त्यस पछाडि अब दाइहरू कमाउन आइने, घरमा चाहिँ आमा र म बस्ने, पछि चाहिँ भाउजूहरू बस्ने, त्यसरी बसियो।
त्यसरी
अब घरको व्यवहार चाहिँ मेरै हातमा हुन्थ्यो। अनि त्यो भइसकेपछि अब जति बेला पैसा चाहियो भने पनि, चाहिएन भने पनि दाइहरूले पैसा चाहिँ पठाइहाल्नुहुन्थ्यो कि। अनि अब एउटा बोको पनि खाइस् भन्ने भयो त के, एउटा खसी पारियो हेर है। अब भेडा बेचेर पछि चाहिँ बाख्रा हालियो के, अनि बाख्रा हालिसकेपछि एउटा चाहिँ खसी पारियो। त्यो खसी फेरि कस्तो भएछ भन्दाखेरि फुल्ली खसी भएछ के, आधी बोको आधी खसी भएछ पार्दाखेरि।
ए पार्दाखेरि बिग्रेर
अनि त्यति बेला मैले त्यसको 8,000 पारेको, ताकि यति मूल्यमा अहिलेसम्म यो गाउँले कसैले केही बेचेको छैन भन्थे है। अब त्यो बोका खसीहरू, अब बाख्रा पाल्ने चलन पहिला हाम्रोमा साह्रै कम थियो त, अहिले प्राय घरमा बाख्रो छ होइन। अब पहिला चाहिँ तिम्रो चाहिँ थोरै थोरै घरहरूले पाल्ने हुन्थ्यो, जसमा चाहिँ हाम्रो पर्थ्यो।
छ छ
अनि अब त्यो 8,000 आइहाल्यो गरेर अब कहाँ जाने,
कन्फिडेन्स आइहाल्यो, आँट आयो।
आइहाल्यो होइन। अब त्यति बेला चाहिँ मेरो यात्रा पोखरा भएको थियो। पोखरा गइयो, पोखरामा चाहिँ रमाइलो मेला भनेर लाएर रहेछ है।
ए
अनि यहाँभित्र के होला भनेर छिरियो। अनि छिरिसकेपछि त्योभित्र अब त्यो गोला पल्टाएर चाहिँ पैसा पर्ने भन्ने खेल रहेछ, त्यस्तै के थियो।
चिट्ठा भनौँ न होइन?
अनि त्यो पल्टाउँदै पल्टाउँदै जाँदाखेरि उसले पैसा पर्दै पर्दै गयो। अब 1.5 लाख 2 लाख पऱ्यो रे, अब म आफूलाई थाहा भएन है, उसले त्यो भन्छ होइन।
ए अँ ए अँ अँ
अनि अब 500 हालिस् भने, अब 1000 हालिस् भने यति पर्छ उति पर्छ भन्न थाल्यो है।
अँ ए अँ अँ अँ
अनि अब लास्टमा चाहिँ 2500 हाल्नुपर्ने भयो है।
अँ अँ
2500 हाल्नुपर्ने बेलामा मेरो खर्चलाई छुट्याएको चाहिँ 2000 बचेको थियो।
अँ
अब 500 पुगेन।
अँ
अनि मसँग 2000 मात्रै छ, 500 भएन भनेको यताबाट अर्को आयो, ल आधी आधी गरौँ ल मैले हाल्छु भन्यो उताबाट होइन।
ए
अब त्यो त्यही ग्याङको होला कुरा।
त्यो ग्याङ के हो? अँ
अनि हाल्यो, हालिसकेपछि त ला यी कापी र पेन्सिल पऱ्यो भनेर कापी र पेन्सिल है।
चिट्ठा न हो है।
अब त्यस्तो चाहिँ त्यो पऱ्यो। अब फेरि मैले चाहिँ कस्तो भने पैसा मेरो सधैँ दुई भागमा, अहिले पनि दुई भागमै हुन्छ है।
अँ
अब त्यो खर्चको निम्ति छुट्टै राखेको हुन्छ होइन, अब त्यो सेभको निम्ति फेरि छुट्टै हुन्छ कि। अब त्यो मेरो पहिल्यैदेखिको बानी, सानैदेखिको बानी, त्यो खालको चाहिँ राखेको थिएँ। अब अनि त्यहाँ फेरि मैले तहल्का मचाइदिएँ कि
एक्लै हुनुहुन्थ्यो?
एक्लै। अब तैँले मेरो पैसा लुटिस् भाइ, अब म अर्घाखाँची जाने, मसँग पैसा छैन, अब यो केस त पुलिसलाई गर्नु पर्यो, अब म त पुलिसलाई भन्छु।
कस्तो आइडिया कि तपाईँले त्यतिखेर पनि
अब आयो कि अब पैसा सकियो भन्ने भयो नि त। अनि थिएन, थियो छुट्टै थियो, अरू छुट्टै थियो।
सकेकै थियो?
अनि त्यो कस्तो भने मलाई पहिलेदेखि के भन्नुहुन्थ्यो भने पैसा चाहिँ छुट्टा छुट्टै ठाउँमा राख्ने, पकेट मार्नेले एक ठाउँ मारे पनि पकेट मार्नेहरूको हुन्छ भन्ने छ। मेरो अहिलेसम्म त मरे छैन होइन, तर सचेत चाहिँ म सुरुमा हिँड्दाखेरि चाहिँ बुवा आमाले त्यसरी भन्नुभएको थियो कि मलाई, त्यसको प्रभाव अहिले पनि पर्छ। अब मेरो यो खुट्टा पनि दाम हुन्छ, अर्को खुट्टा पनि दाम हुन्छ
नखोल्नु न हो अहिले सबै कुरा फेरि।
है। त्यो भएर अनि चाहिँ उसले 1500 रुपियाँ चाहिँ फिर्ता गर्यो कि फेरि, होइन, पुलिसलाई भन्छु भनिसकेपछि उसले फिर्ता पनि गर्यो।
ए त्यो 15-20 वर्ष अगाडि यताउति हिँड्दाखेरि कहिलेकाहीँ राति निद्रामा हिँड्दाखेरि अलिअलि खुकुरी सुकुरी चक्कु सक्कु बोदाएर हिँड्ने चलन हुन्, तपाईँले यसरी हिँड्न कि नै?
म हिँडेँ, मेरो यो खुट्टामा चक्कु हुन्थ्यो होइन, म स्कुल जाँदाखेरि पनि हुन्थ्यो कि त्यो एउटा प्रभाव हुने रहेछ क्या भित्र।
त्यसरी हिँड्नु आफ्नो सुरक्षा। ए ओहो
अब चाहिँ कस्तो भने म चाहिँ सल्यानको स्कुलमा पढ्दै गर्दाखेरि त्यो साथीहरूसित चल्दै जाँदाखेरि एक दिन चाहिँ साथीको कम्मरमा हात गयो, अनि कम्मरमा हात जाँदाखेरि ठ्याक्क बिँड भेटियो कि, ओए के राखेछस्, ओए के हो यो भनेको त तैँले मेरो भेटाइस्, यहाँ दङ्गालीको हेरिस् भने सबैको कम्मरमा छ भने, के हो खै देखा त भने त यत्रो छुरी निकाल्छ यार, यतापट्टि यस्तो काँडा छ माथिपट्टि होइन, उतापट्टि चाहिँ यस्तो घुमेको धार छ।
ओके, ठिकै। ए ए अँ अँ
त्यो देखेपछि त एकपटक सिरिङ्ग हुने जस्तो छुरी चाहिँ देखायो क्या। अनि अब त्यो हुन चाहिँ कसैसँग केही हुन्थेन, तैपनि एउटा रहर हुने हो कि खै, अनि त्यो राखिन्थ्यो।
रहर त्यतिखेर।
अनि मैले सल्यानबाट एउटा खुकुरी ल्याएको थिएँ, ल्याएपछि त भेर्नु पऱ्यो नि त, रातिमा यताउता हिँड्नु पऱ्यो भने त्यो पनि यहाँ भिर्यो भने त्यसैले एकदम भने
त्यसले नै कन्फिडेन्स बढाइदिन्थ्यो होला नि त, त्यो मसँग छ कोही आइहाल्यो भने भन्ने त हुन्छ नि।
एकदम एकदम एकदम। एकपटक यो पस्ल्याङ ठुला बखरा राम हेर्नु गइयो, यो तिजपछिको पूर्णिमामा त्यहाँ चाहिँ रामन रहेछ। यो हाम्रो चाहिँ तेजे दाईले ल राम हेर्न जाने भने तेजे दाई र काशी दाई म भएर चाहिँ गइयो। उहाँ गइसकेपछि उनीहरूको र मेरो कुरो मिलेन यार, दाई छुट्टै पाटोमा लाग्नुभयो, अब म चाहिँ हुन्न, यसरी चाहिँ हुन्न, म त घर जाने भने।
ए अँ
अनि चाहिँ यस्तै बादल पहिरो लागेको थियो, अब त्यो बर्खाको पिरियड त भयो। अनि यो हिलेचौर आउँदाखेरि त्यो के फङ्गा ल्याऊ धुप्प गऱ्यो के, अनि त्यो धुप्प गरिसकेपछि चिसो भयो, सिरिङ्ग भयो, होइन मै माथि आयो कि जस्तो भयो। त्यहाँबाट हैट के छस् आइजा भने है। अनि मेरो जेबमा चाहिँ सलाई लाइटर पनि आउने क्या, फेरि त्यो रातिमा हिँड्दाखेरि कि हले त राख्ने कि आगो राख्ने भन्नुहुन्थ्यो कि।
तपाईँले सब व्यवस्था गर्ने है, व्यवस्था गरेर हिँड्ने है,
अनि
दुश्मनदेखि भूत प्रेत सबको व्यवस्था गरेर हिँड्ने।
अनि त्यहाँ चाहिँ एउटा छानो थियो त्यो हिलेचौरामा एउटा टहरो बनाएको थियो, थामका लिलबहादुर रेशमको बुवाले चाहिँ त्यहाँ केही समयसम्म यसो जेरीसेरी पकाउने हेर्ने काम गर्नुभएको थियो।
ओहो
अनि त्यो छानो थुतेँ, अनि चाहिँ लाइटर बालेर अनि त्यही राँको लगाएर घरसम्म पुगेँ क्या म। त्यस्तो भएको थियो। अनि यो झाला पुग्दाखेरि त्यो पारी चाहिँ त्यो खनलहरूले देउली गर्नेतिर त्यो सबै ढुङ्गै ढुङ्गाको त्यो
पारिपट्टि
चाहिँ ढुङ्गे छानो हुन्छ नि, त्यस्तै ढुङ्गाको पहिरो गए जस्तो गयो कि, खतर गरेर चाहिँ त्यो पहिरो गयो कि। अब त्यो के थियो मैले जानिनँ है त्यहाँबाट।
राति आवाज मात्र आयो।
अब त्यो अँध्यारो छ, 12-1 बजेको समय छ, एक्लै छु होइन। अनि त्यहाँबाट पनि गएँ। कोही कोही बेला चाहिँ चिसो हुन्छ, चिसो भए पनि फेरि अगाडि त बढ्नु पऱ्यो।
आगोले पनि आँट दिने है, मैले पनि हिँड्दाखेरि आगो समातेर हिँड्छन् नि त। त्यो चक्कु प्रयोग गर्ने ठाउँ कहिले आयो कि आइलाग्यो कि नै आएन, मात्र कन्फिडेन्स दिइहाल्यो।
आएन, त्यस्तो पनि होइन। अब लडाइँ त लडेँ म होइन, अब दुई चारवटा लडाइँ लडेँ म, अब 3 जना 4 जनासम्म एक्लै लडेँ म है।
ओहो
अब त्यो भनिन्छ नि, अब गाउँले छरछिमेकले चाहिँ सिकाउँछ क्या सबै कुरा।
ओहो
अब एउटा चाहिँ तिहारको बेला थियो, हाम्रै गाउँको अब एक घरको 3 भाइ म माथि आइलागे। अब म त अब पहिलेदेखि नडराउने मान्छे त हो होइन।
ए अँ
अब 3 भाइले चाहिँ भगाभग पार्न थालेपछि अब मैले त एक्लैले त्यो मलाई त जित्नु पर्ने फेरि है। अब त्यो जित्नको निम्ति मसँग चाहिँ त्यो ठुलो टाउकोवाला चाइनिज लाइट थियो है।
ए
अनि जब त्यो लाइट चल्यो नि, त्यो लाइट चलिसकेपछि त्यो सबै कुरा त्यहाँ चाहिँ साम्य भयो। त्यस्ता भए, तर त्यो चक्कु छुरीहरू नै प्रहार चाहिँ गर्नुपर्ने त्यस्तो भएन। त्यो एउटा रहर हुँदो रहेछ,
अनि र त्यो बेला बखतको उमेरको।
त्यही होला कुरा।
तपाईँ होटलमा बस्नुहुन्थ्यो त्यो घुमफिर गर्नु जाँदा
म प्राय होटलहरूमा बस्थेँ।
एक्लै?
म 62-63मा पनि पैदल यात्रा गरेको एक हप्ता। 62-63मा जुन जनआन्दोलन भयो नि, त्यसमा चाहिँ एक हप्ता पैदल यात्रा गरेँ।
अँ अँ अँ
त्यति बेला अलिकति झुटको खेती गरियो।
अँ
यहाँ दाढी साडी झप्प पालिएको थियो। अब मसँग क्यामेरा हुने होइन, क्यामेरा चाहिँ टक्क भिरेर म चाहिँ हिँडेँ।
अँ अँ
अब यहाँबाट चाहिँ तमघास हुँदै तमघासबाट रिडी झरेर रिडीबाट चाहिँ पाल्पा निस्किएर अनि पाल्पाबाट बिचबिचमा मान्छेहरूलाई त थुप्रो सहयोग चाहिँ गरियो है, हिँडेर।
पुरै हिँडेरै हो? ओहो,
अब यो नेपाल पुरा ठप्प थियो, हो सबै कुरा ठप्प थियो।
एक्लै हो?
त्यो सबै कुरा ठप्प भएको बेलामा मान्छेहरू चाहिँ तिम्रो पर्वत जाने मान्छेहरू कृष्णनगरबाट हिँडेर गएका मान्छेहरू पाल्पा केराबारी भेटिन्थे है। अब कति मान्छेहरूका त मैले झोला बोकेर हिँडेँ, बच्चा बच्ची बोकेर हिँडेँ होइन। अब के सहयोग गर्न सक्छु त्यो खालको सहयोग गर्दै गर्दै चाहिँ कति गर्न सक्छु, मेरो यात्रा छँदैछ, त्यो यात्रामा सँगै हिँड्ने बेलासम्म चाहिँ मैले उसलाई कस्तो सहयोग गर्न सक्छु त्यो चाहिँ गरेर त्यो पैदल यात्रा गरेँ। त्यति बेला चाहिँ म एउटा पत्रकारको भूमिका खेलेर हिँडेँ
तपाईँले नजानेको पनि।
है। त्यति बेला भर्खर त्यो श्रीनगर एफएम भनेर खुलेको थियो होइन। अनि म त्यो श्रीनगर एफएममा पुग्ने उद्देश्यका साथ यहाँबाट गजलका डायरीहरू बोकेर, मेरो आफ्ना चाहिँ लेखहरू बोकेर त्यो यात्राको निम्ति निस्किएको।
तपाईँ त्यो त्यहाँ पाल्पासम्मको यात्रा भन्नुभयो नि हिँडेर?
पाल्पाबाट त फेरि एक हप्ता, फेरि पाल्पाबाट तराई झरेर तराईबाट फेरि यता यता पहाड छिरेर पहाडतिरबाट घर उत्रेको।
उद्देश्य भनेको मात्र घुम्ने हो?
घुम्ने हो। त्यति बेलाको उद्देश्य एफएममा मेरा गजलहरू बजाउनु थियो।
एफएममै पुग्नुभयो तपाईँ?
श्रीनगर एफएमको कार्यालयमा पुग्नु।
गजल दिनुभयो, आफै वाचन गर्ने अवसर जुट्यो कि नै स्टुडियोमै गएर?
त्यो चाहिँ आज बस्नुपर्छ भनेको थियो, म फेरि बस्न मानेन।
ए
मैले एउटा डायरी नै बुझाएर हिँडेको, रवि नेपाल भनेर हुनुहुन्थ्यो त्यहाँ होइन।
ओहो,
यो अहिलेको रवि लामिछाने हो कि जस्तो लाग्छ कि मलाई है।
ए
उहाँ चाहिँ राम्रो चाहिँ पत्रकार हुनुहुन्थ्यो, सायद मान्छे त्यही हो कि जस्तो लाग्छ, पुरै क्लियर भएको छैन म, तर उहाँलाई चाहिँ त्यो बुझाएर अनि एउटा समाचार चाहिँ एफएममा फुकाएर म पाल्पा आइपुगेँ भनेर होइन।
ए ओहो,
अनि ल उता पाल्पा पुगेछ भन्ने गराएर अनि चाहिँ एक हप्ता फुल्ली एक हप्ता आठौँ दिनको दिन घर आएको म।
तेरि यार। त्यहाँबाट पाल्पातिर गाडी साडी चल्नु होला।
होइन, गाडी त चलेन, गाडी
तर त्यो समय त एकदम त्यतिखेर त सङ्कटकालै थियो नि होइन, त्यो 62-63को बेला। अब तपाईँ त्यही त के त्यो बेलामा कति सुर हो कि तपाईँ
देशभर आन्दोलन थियो होइन। अब सुरु भइयो, अब ठाउँ ठाउँका जुलुसहरूमा सहभागी पनि भइयो कि फेरि। अब यहाँबाट हिँडिसकेपछि तमघासको जुलुसमा सहभागी भइयो होइन।
आफ्नै पार्टीको कि अन्यत्रहरूको कि जस जनआन्दोलन
होइन, त्यो बेलामा यो पार्टी ऊ पार्टी भन्ने थिएन।
भनौँ होइन?
जनआन्दोलन 62-63को जनआन्दोलनमा चाहिँ यो पार्टी ऊ पार्टी भन्ने खास थिएन। अनि तमघास भइयो, अनि त्यहाँबाट साँझको चाहिँ मसाल जुलुस गौडाकोटमा सामेल भइयो। अब त्यति बेला चाहिँ यो प्रसङ्ग होटलमा बस्नुहुन्छ भन्ने कुराबाट चलेको थियो है। त्यति बेला चाहिँ मलाई खाना बस्नको चाहिँ पैसा लागेन कि है। अब
भनेपछि यो पनि तपाईँको एउटा राजनीतिक योगदानसँग जोडियो नि त होइन र?
जोडियो, म आफूलाई चाहिँ आत्मसन्तुष्टि भयो, मान्छेहरूलाई सहयोग गरेँ। त्यति बेलाको चाहिँ वातावरण कस्तो थियो भनेर अवलोकन गर्न पाएँ होइन। तिम्रो चाहिँ 62-63को आन्दोलन समाचारमा सुन्ने, तर त्यो कस्तो खालको थियो भनेर नदेखिने हुन्छ नि। अनि पाल्पामा चाहिँ लाठीचार्ज हुँदा पाल्पामा गली चल्दाखेरि म पाल्पामै थिएँ, त्यसमा चाहिँ सहभागी भइयो। अनि त्यस पछाडि पाल्पाबाट झरिसकेपछि बुटोलको जुलुसहरूमा सहभागी भइयो होइन। अनि पत्थरकोट गोरुसिङ्गे आउँदाखेरि तिम्रो चाहिँ माओवादीहरूको युद्धविराम भएको थियो। युद्धविराम भएर त्यो 62-63को आन्दोलन सुरु भएको थियो के र। अनि त्यहाँ आइसकेपछि त्यो गोरुसिङ्गे चोकमा चाहिँ सेनाले मलाई चेक जाँच गर्यो है। अनि मैले त्यो पाल्पा बसेर एउटा कविता लेखेको थिएँ राति। अनि उसले त्यो पल्टाएर हेऱ्यो के। अनि हेरिसकेपछि मलाई त्यसको थोरै शीर्षक चाहिँ याद आउँछ, ऊ थियो र मर्यो कहिले नमर्ने गरी भनेर, जुन चाहिँ काठमाडौँमा गली चलेको थियो। अनि पाल्पा बसेर मैले कविता लेखेको थिएँ। त्यति बेला चाहिँ त्यो 62-63को आन्दोलनमा शहीद भएको शहीदहरूको सम्झनामा मैले चाहिँ त्यो लेखेको हो कि होइन।
अनि उसले के भन्यो भने ए छोड्दै छोड्दै यो त ठुलो मान्छे रहेछ भन्थ्यो के
ए त्यतिले होइन, त्यो ज्ञानको पावर हो कि त्यहाँनिर होइन?
है। त्यो मलाई अहिले पनि कस्तो कस्तो लाग्छ कि होइन। अनि त्यसले रोक्यो, अनि रोकिसकेपछि ल तपाईँ पत्थरकोट पुग्ने भए मैले एउटा व्यवस्था गरिदिन्छु भने। अनि उताबाट साइकल आयो, अनि साइकललाई रोकेर साइकलमा बसालेर पत्थरकोटसम्म पुऱ्यायो कि है। त्यो त्यो एउटा त्यो त्यति शीर्षकले गर्दाखेरि सेनाको सहयोग पाएँ क्या मैले होइन। त्यो चाहिँ मलाई अहिले सम्झना आउँछ। त्यो अवलोकन चाहिँ त्यसरी गरियो। अनि मेरो पत्थरकोटबाट हिँडेर घर आउने उद्देश्य थियो। त्यति बेला फेरि यो पस्लिङको दुईजना भाइहरू भेट भयो कि यो कहाँ भन्दाखेरि यो पत्थरकोटदेखि माथिको उकालोमा के भन्नुहुन्थ्यो त्यहाँ कुणापानीतिर के के भन्नुहुन्थ्यो, त्यहाँको उकालोमा चाहिँ भेट भयो। दाइ दाइ सँगै जाउँला, होइन यसरी नहिँड्नुहोस् न, मेरो हिँडाइ चाहिँ एकदम खतरा हो पितु है। अनि दाइ यस्तो नहिँड्नुहोस्, हामीले त भेटाउनु सक्दैनौँ, सँगै जाउँला भने। अनि उनीहरूको कारणले गर्दाखेरि म चाहिँ त्यो जुकेनाबाट झरेर हामी चाहिँ त्यो के भन्छ यता भने नुवाकोट है क्या सायद, नुवाकोट पकलले के भन्ने ठाउँतिर आएर बास बस्नु परेको थियो। मेरो सोच चाहिँ घर आउने थियो, तर उनीहरूको फेरि उनीहरूकोलाई सब रफ्तार दिँदाखेरि त्यति ढिलो भएको थियो।
त्यो नुवाकोट पगलेको बाटो एकचोटि म नि हिँडेको कि त्यो भेडी राख्ने एउटा माथि लागेर त्यो पुरै जङ्गलै जङ्गल डाँडै डाँडा गएपछि त्यो नुवाकोट आउँदैछ। नुवाकोटबाट सिधै तल झरेर त्यो के खोलो छेर्लिङ खोलो, छेर्लिङ खोलो तरेर एकचोटि धनचोक निस्केको कि म +2 पढ्दाखेरि।
छेर्लिङ
त्यो बाटो नि हिँड्न तपाईँ
त्यो बाटो म दुईपटक हिँडेँ। एकपटक म चाहिँ एक्लै त एक्लै हो है है।
एक्लै हो फेरि। त्यही त कि बिच बिचमा मैले भनिरहेको छु कि एक्लै।
अनि एकपटक यहाँ खानेपानीको तालिम गर्न गएकोमा मैले प्लम्बर तालिम पनि गरेँ हो होइन। त्यति बेला 15 दिन बस्नु परेको थियो मलाई, भर्खर हल्का लप परेको थियो। अनि वहाँ बसेर एउटा डायरीभरि चिठी लेखेको थिएँ कि मैले 15 दिनमा चाहिँ, आदान प्रदान केही पनि थिएन कि र त्यो भइसकेपछि एसएलसी पछाडि हो त्यो भएको। अनि त्यही तिमीले भने बाटो गएँ म, त्यो छिर्लिङ खोलोमा चाहिँ रोपाइँ चलेर रहेछ। अनि यस्तो साँझ पखको घाम लागिरहेको थियो, उकालोमा अलि माथि निस्किन्छु भन्दाखेरि ठ्याक्कै चाहिँ मेरो बायाँपट्टि गोरर गऱ्यो के।
फेरि फेरि यहाँ मुलाहरू उतापट्टि गरे जस्तो।
त्यस्तो गरेन, त्यो फरक थियो। अनि गोरर गऱ्यो, के रहेछ भने त यत्रो गोरो रहेछ के।
गोरो ओ त्यो खैँचोड बज्दैन छालावाला।
अनि म थुचुक्क बसेँ त्यहीँ। अब त्यो यता फुङ्गाल नै भाग्ने जस्तो थिएन, यत्नै चाहिँ कोखैमा थियो कि।
ओहो
अनि त्यो चाहिँ गयो, माथितिर गयो। अनि म फेरि बिस्तारै उठेर चाहिँ निस्केर म चाहिँ जुकेना तालिम गर्न जानु थियो।
ओहो
अनि त्यो दिन त्यो धनचोरभन्दा माथि बास बसेको।
गोरो त्यति ठुलो त हुन्न कि है?
गोरो हुन्छ, धेरै ठुलो, मलाई लाग्छ 20-25 किलाको हुन्छ त्यो,
ए भनेपछि त हो ठुलो हो त्यो।
ठुलै हो।
चिठी लेखेँ भन्न हो। अनि चिठी कति चिठीहरू लेखिन्छन् मात्र के पुग्दैनन् होइन? तपाईँ पुगे कि नै?
त्यो डायरी नै पुग्यो। त्यो डायरी त मसँग अहिले पनि छ, हाम्रो बाक्समै सुरक्षित छ अहिले पनि।
ओहो अहिलेसम्म।
त्यो
त्यतिखेर त यो लभ गर्नेलाई समाजले त्यति सजिलै स्वीकार्दैन थियो नि त, स्वीकार्न गाह्रै थियो है। अनि त्यति थिएन, कसैले केही फलानु फलानी भन्दा बित्तिकै समाजले त्यति राम्ररी हेर्दैन थियो।
चलन थिएन हाम्रो,
तपाईँले समाजलाई चुनौती नै दिए है।
भनौँ न त्यो एक प्रकारको चुनौती पाठ पनि हो त। अब अहिले
र तपाईँ एउटा सुरुवातकर्ता पनि हुनुभयो क्या तपाईँ त।
हो मलाई त्यो लाग्छ, किनकि अब त्यो म हिँडेको बाटो अहिले सबै क्लियर छ कि होइन।
हुनु त रहेछ नि त अहिले हेर्दाखेरि। देखियो नि त सरप्रश्न।
हिजो हामीलाई लुक्नु पर्थ्यो होइन, अब अहिले चाहिँ तिम्रो त्यो बाटो सबै क्लियर छ।
हो त नि। तपाईँले अगाडि पनि देख्नु भएको रहेछ कि त्यतिखेर, त्यही बुझ्नु पऱ्यो कि यो।
अब त्यो योजनाकारै त नभनौँ होइन, आफ्नो आवश्यकतालाई चाहिँ पुरा गरियो त्यति बेला।
त्यो फिल्म सिल्म हेर्नु त तपाईँले हुन त कहाँ हेर्नु के हुन्थ्यो है साँच्ची?
फिल्म त मैले हेऱ्यो, धेरै हेरेँ नि मैले फिल्म त
कहाँ हेर्नु पऱ्यो तपाईँले? हलमै त होला नि होइन?
हलमै मैले।
रुचि हुन्थ्यो होइन फिल्म हेर्नु तपाईँले? अर्को बेला तपाईँले किताब पनि टन्नै पढ्नुभयो है?
अब
कि फिल्मको कहानी सकौँ न पहिला? किताबमा जम्प गरेँ क्या म फेरि।
होइन, ठिक छ। अब फिल्म त मैले पहिलो त दाङबाटै सुरु गरेँ होइन।
याद छ पहिलो फिल्म कुन हो भन्ने?
छ ट्रक ड्राइभर हो मैले पहिलो हेरेको होइन।
भन्नु न। ओहो।
अब दाङको चाहिँ शान्ति सिनेमा हल भनेर त्यसमा चाहिँ गएर हेरिरहेको थियो। अनि पछि त मेरो एउटा कामै फिल्म हेर्ने हुन्थ्यो। अब सल्यानबाट दाङ झर्ने हो माल हाल्न, अब त्यो फिल्म हेर्नेसम्म टाइम जोडेर योजना बनाएर झर्ने हो माथिबाट। अब त्यसरी चाहिँ हेरिन्थ्यो।
ए
अनि फिल्म त धेरै हेरेको मैले।
अब किताब पनि तपाईँले पढ्ने एकदम अध्ययनशील मान्छे त्यतिखेर पनि, कोर्सको भन्दा पनि तपाईँले बाहिर आएको किताबहरू पढ्नु हो, अझ भन्दा राता किताब हो क्या हो।
मैले किताब त सबै मैले चाहिँ जुन किताब पनि मैले पढ्नलाई चाहिँ छोडिनँ है। अब मलाई स्कुल जाने मामलामा चाहिँ अहिले पनि हाम्रो आन्टी हुनुहुन्छ नि, यो महिनामा 15 दिन मात्रै स्कुल जान्थ्यो भन्नुहुन्छ होइन। अब तर पनि फेरि म फर्स्ट सेकेन्ड थर्ड भइएन, चौथो पाँचौँ छैटौँसम्म चाहिँ फेरि सधैँ रहियो स्कुलमा है। अब स्कुल आउँदाखेरि पनि मैले प्रायः चाहिँ एउटा किताब र एउटा कापी चाप्ने आउने, त्यो पछाडि एक गोजा राख्यो बिहान आउँदाखेरि, अनि बेलुकी आउँदाखेरि फेरि एउटा लद्यो साथीले झोला राखेर लैदिन्थ्यो।
त्यति।
अब कति बेला त अब मलाई भाइहरूले साथीहरूले हिँड्न नपर्ने गराउँथ्यो कि, बोकेर हिँडाल्ने क्या मलाई। म ठुलो ठुलो भइसकेपछि पनि होइन, यो भोजराज गोपाल होइन, अब यो एउटा लेभल त्यो टिमहरूले चाहिँ मलाई बोकेर हिँडाल्ने
हो त नि। ए नाइस नाइस नाइस।
त्यस्तो त्यस्तो खालको पनि हुन्थ्यो होइन। अब किताबहरू मलाई त के लाग्छ भने अहिलेसम्म यदि मैले सबैभन्दा धेरै खर्च गरेको छु भने त्यो किताबमै गरेको छु। मैले अहिले पनि किनेका र पढ्न नभ्याएका किताबहरू अहिले पनि छन्।
अहिले पनि किनिरहनुहुन्छ? यस। तपाईँले कति किताब त मैले कति बोरा जलाए पनि भन्नुहुन्थ्यो कि?
केही केही पुस्तकहरू मैले जलाएँ, अब अध्ययन गरेँ। अध्ययन गरिसकेपछि त्यो मैले भन्दा अर्कोले अध्ययन नगरोस् भन्ने खालको फिल आयो कि होइन, किनकि त्यो उपन्यासहरू त्यही खालको थियो, उपन्यासहरू हो त्यो। त्यो उपन्यासहरू मैले चाहिँ जलाएँ। अनि पछि केही राता किताबहरू फेरि माओवादी साथीहरूले लगे होइन। अब लगभग 35-40वटा किताबहरू चाहिँ उनीहरूले लगिदिए। त्यो किताबहरू त अहिले खोजेर पनि पाइँदैन होला जस्तो लाग्छ मलाई।
पाइँदैन होला। ओहो।
अब त्यो किताबको केही केही कुराहरू अहिले पनि सम्झनामा आउँछ। जस्तो आमा उपन्यासका कुराहरू, तिम्रो आमा उपन्यास कस्तो भने
जस्टिन गार्डर हुन्छ होइन? हो, जस्टिन गार्डरको आमा
त्यो के थियो रे, हुन सक्यो।
हो,
त्यो पुस्तक त कस्तो भने
पुरै कम्युनिस्टको। त्यो त मैले नि पढ्ने पढ्ने भन्नाले मैले नि पढ्न पाइनँ होइन। त्यो मैले सुनेअनुसार होइन, त्यो किताब पढ्दा पढ्दै पढ्दै गर्दाखेरि झोला बोकेर हिँड्न मन लाग्छ अरे कि।
हो, मैले जोड्न खोजेकै प्रसङ्ग त्यही हो होइन। त्यो पढ्दा पढ्दै झन्डा उठाउनु मन लाग्छ के
सायद तपाईँले चाहिँ भने होला क्या मलाई, तपाईँले चाहिँ भने जस्तो लाग्छ मलाई।
हुन सक्यो, त्यो पढ्दा पढ्दै झन्डा बोक्न मन लाग्छ क्या।
अँ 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 अँ
त्यो खालको चाहिँ त्यस्तो त्यस्तो छ कि त्यो पुस्तक चाहिँ त्यति राम्रो छ कि।
जो तपाईँलाई प्रभाव पारे है पुस्तकले?
मलाई त जाँगर धेरै लाग्छ। अब अहिले यो फोन आएर फेरि यो फोनमा फेरि सिस्टम कस्तो आयो भने जति साह्रो पनि नसकिने कि होइन। अब जौनो साह्रो फेरि त्यही नयाँ आउँछ।
अँ
यो बरु फिल्म हेर्दाखेरि यो सिरियल यो पाटो सकिन्छ र त सकिहाल्छ होइन।
अँ अँ अँ
अब अहिले त यो फोनमा त के भने अब साह्रो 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 अब जौनो साह्रो नयाँ छ।
अँ
त्यो भइसकेपछि अब पुस्तकतिर कम ध्यान दिने गरेको छु अहिले। अब यो फोनले अलि टाइम पास गराउँछ के। अनि अब एक त अहिले टाइम पनि हुँदैन मसँग होइन, कता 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 के केमा व्यस्त भइन्छ। अब आज पनि म चाहिँ एक प्रकारको काममै आएको बेलामा होइन, अब त्यो बेलामा चाहिँ अब फेरि अब यो समयले चाहिँ कुराकानी भइहाल्यो।
अँ एकदम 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 कामै व्यस्त हुनुहुन्थ्यो तपाईँ हामी आउँदाखेरि। अँ अँ अँ
पढ्न चाहिँ बाँकी रहेका किताबहरू पनि छ। अनि त्यो किताबहरूकै प्रभाव हो कि एउटा चाहिँ म आफूले सकारात्मक सोच भनेर यो एक प्रकारको फेसन जस्तै बन्यो होइन। जसले पनि सकारात्मक सोच भन्ने, यो खास सकारात्मक सोच के हो भन्ने कुरा चाहिँ हामीले अझै पनि बुझ्न सकेका छैन कि जस्तो लाग्छ क्या होइन।
अँ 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 एकदम एकदम हो, एकदम एकदम त्यो बुझाइको कुरा
अब त्यो हो सकारात्मक सोच भन्ने कुरा त्यो शब्द चाहिँ फेसन भयो है, सजिलै भन्यो।
मान्छेले सजिलै भन्यो। अँ अँ
तर सकारात्मक भने के हो त नि, होइन?
एकदम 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 एकदम।
अब त्यो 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 गहिराई चाहिँ बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र मैले अब म आफूले बुझेसम्म अब हरेक कुरालाई चाहिँ सकारात्मक तरिकाले नै त्यसलाई जोड्ने गर्छु।
हो, त्यो अध्ययनले बुझ्न सिकाउँछ, त्यही कुरा हो।
त्यो भएर अध्ययन गर्नु जरुरी छ। अहिले पनि यो मोबाइल थन्काएर पढ्ने हो।
एकदम एकदम एकदम।
अब अहिले भर्खर मैले चाहिँ जलजला ल्याएको छु 2400 रुपियाँ तिरेर। अब त्यो चाहिँ 3-4वटा पृष्ठ मात्रै पढेको छु, त्योभन्दा अगाडि बढ्न टाइम भएको छैन होइन। अब त्यस्तै अब कति किताबहरू छन्, अब अन्य कति किताबहरू छन्, अब त्यो किताबहरू किनेको छु, त्यो पढ्न चाहिँ बाँकी छ।
मोहन होइन। तपाईँको त्यो सम्बन्धमा बसेको कति पछि बिहे गर्न
हाम्रो एक वर्ष करिब पनि होला
के चुनौती त आयो होला है त्यतिखेर?
आयो नि। अब भइसकेपछि अब सबै चुनौती नखोलौँ होइन, चुनौती त आयो। अब धेरै चुनौतीहरू चाहिँ बेहोर्नु पर्यो, नबेहोरी त होइन।
सजिलो थिएन, जित्यो भनौँ न त्यो होइन।
जित्न त जित्ने, हार्नको निम्ति त केही पनि नगर्ने मान्छे म त।
त्यहाँ तपाईँले जित्न हो कि त्यहाँ प्रेमले जित्यो?
त्यहाँ दुवै कुरा जोडियो। अब म आफूमा चाहिँ आवश्यक पर्छ भने उठाएर काँधमा हालेर लैजान्छु तँलाई भन्ने हिम्मत नगरे भए पनि
त्यो त चाहियो। हुन्न थियो, त्यो सम्भव थिएन।
त्यो प्रेमले नजित्न पनि सक्थ्यो होइन।
हो, एकदम एकदम एकदम।
तर प्रेम पनि गाडा थियो। फेरि प्रेमै नभएको भए पनि उठाएर लान्छु भन्ने मात्रैले पनि काम गर्ने थिएन।
हुँदैन, गर्दैन गर्दैन।
अब आवश्यकता अनुसार त जोग्गेको मण्डपमा बसेछ भने मण्डपबाट उठाएर लैदिन्छु मैले भन्ने पनि हो
त्यो सानो डायलग हो त त्यो, त्यो जमानाको होइन।
है।
तपाईँको जस भागेर त बिहे भएन, मागेरै बाजा बजाएरै भयो होइन।
होइन, बाजा चाहिँ बजाइएन, घर लगेर त बजाइयो है।
जन्ती सन्ती जाने कुरो भयो कि के कसरी भयो साँच्चै? मैले एउटा अलिअलि बिहा सम्झेँ, तपाईँको हो कि के हो त्यो? त्यतिखेर त बन्दुक सन्दुक पड्काउने बिहे गर्ने जस्तो हुन्थ्यो नि होइन।
त्यो टोपलाल दाइको एउटा माथिखेर होइन हुन सक्यो।
त्यो अलिअलि सम्झिन्छु कि मैले, धमिलो याद छ मलाई।
मेरो त्यस्तो होइन, मैले गर्न खोजेको चाहिँ त्यस्तै थियो। तर अब कता कता फेरि अब भनिन्छ नि त, चित्त बुझेन भने षड्यन्त्र मिलाउने काम हुन्छ नि। त्यो हाम्रो प्रेममा चाहिँ कता कता षड्यन्त्र मिसिएपछि त्यो सफल भएन होइन। अनि
ए त्यही त। अनि अब अहिले यो वर्तमानको कुरा गरौँ न, यो अन्तिम अन्तिमतिर पनि छौँ हामी होइन। अब लगभग तपाईँले यो चुनाव जितेर वडा सदस्य भएको चौथो वर्ष चल्दैछ कि होइन?
अब चौथोमा प्रवेश गरियो भनौँ न।
के कसरी चल्दो रहेछ हौ स्थानीय सरकार? कस्तो छ यो, कतिको सजिलो भएको कि जनतालाई? अनि त्योभन्दा नि अब महसुस गर्ने कुरा हो होइन।
त्यो त जनताले महसुस गर्ने कुरा रहेछ होइन।
तपाईँले जुन यो सेवा प्रदान गर्दै गर्दाखेरि होइन, अब पहिला चाहिँ बाहिर बन्थ्यो होइन, पहिला त्यहाँ कुर्सीमा बस्नेहरूलाई हामीले भनिन्थ्यो नि त, यस्तो भएन उस्तो भएन यसरी गरेर हुन्थ्यो भनेर होइन। के छ, कतिको सजिलो रहेछ, कतिको सुन्न पर्छ अथवा कतिको पहल गरिरहनु भएको छ होइन?
अब सजिलोको कुरा गर्ने हो भने त अहिले हामी जोडले काँच्न पनि नपाइने रहेछ है। अब जोडले काँच्यो भने पनि फल्न चाहिँ जोडले काँच्यो भनेर त्यसको चाहिँ टिका टिप्पणी हुन थाल्छ है। अब सजिलो छँदै छैन।
र अब
अनि अर्को कुरा के रहेछ भने अलिकति हामी जस्ता महामूर्खहरूलाई थन्को लाउने ठाउँ पनि रहेछ
त्यो पनि रियलाइज भयो।
है। अब बाहिर भएपछि ठ्याक्कै सहन नसकिने एक प्रकारको माहौल थियो भने अब अहिले त्यो कसरी हो त सहनु पर्ने भन्ने सिकाइ पनि भएको छ है। अब पोस्ट गर्छु केही कुराहरू, त्यहाँ अर्कोले चाहिँ प्याच्च भने हुन्छ कि, त्यसको रिप्लाई दिन मिलेन के मलाई है।
झन् आगो बल्छ।
अब ल ठिक छ, अब तैँले त्यही देखिस् भने त्यही भन् भन्यो, अनि चाहिँ सहनु पर्यो। अब कामहरू चाहिँ भएका छन्। हामीलाई अलि सुरुको वर्ष अलि धेरै पैसा आएको थियो र सजिलो भएको थियो कामहरू गर्नु पनि। पछि अब नेपालकै अवस्था, अब पालिकाकै अवस्था, अब कतिपय ठाउँहरूमा चाहिँ अलिकति ढाँटछाल गर्ने अवस्थाहरू पनि हुँदो रहेछ।
त्यो चाहिँ यसपटक देखियो। लगभग 1 करोड 31 लाख रुपियाँ जति चाहिँ हामीलाई नदेखाइकन बजेट पास गरियो होइन। त्यो खालको पनि हुँदो रहेछ।
ए
अब हामीले गर्न खोज्दा खोज्दै पनि परिस्थिति स्रोत साधनहरूले साथ नदिने रहेछ।
एउटा देखालो परियोजना त लामालेक यो बनिरहेछ के अरे, अरू यो 9 नम्बर वडामा के के भए के के हुँदैछन् यसो अलिअलि सम्झिन सक्ने?
कामहरू धेरै भए, जस्तो सल्काफलनेटीको लिफ्टिङ खानेपानी होइन, त्यो पनि एउटा चाहिँ उदाहरणीय र हामीलाई सन्तोष बनाएको काम हो।
हजुर
अनि अब अन्य कुराहरू त अहिले पनि चुनौती छ कि हाम्रो चाहिँ यो भूगोल अनुसार अब हाम्रो गाउँसम्ममा छ, काफलनेटीका जनताले कोदालाले खनेर पनि मोटर बाटो लगे है, तर तिम्रो चाहिँ साटा सलेन्धर बस्ने मान्छेहरूले त्यो सम्भव भएन।
हो
अहिले पनि हामीलाई त्यो ठुलो चुनौती छ कि अब त्यो टोलका मान्छेहरूलाई त गाडी त चढ्नुपर्छ नि, त्यो गाडी चढ्ने अधिकार त उनीहरूको त त्यो हो नि होइन, त्यहाँ बाटो त पुग्नुपर्ने हो नि त।
छ छ छ
तर अहिले पनि अब तिम्रो चाहिँ सानो बजेटहरूले हुँदैन, अब दूरदराज छेउमा बसेका छौँ, अब माथिबाट चाहिँ हामीलाई चिन्दैन चिन्दैन, देख्दैन देख्दैन है। अब हामीले अब आफै चाहिँ सुरुको वर्षहरूमा अलि पैसा आएको थियो र त्यो बाटोहरू पनि सुरु गरियो। अब पछि पैसा घट्दै घट्दै गइसकेपछि त्यो कामहरू पनि अधुरै छ। अब त्यस्तै गरेर अब कामहरू हाम्रो खास गरेर यो सरसफाइको निम्ति पनि अहिले हामी यो पूर्ण सरसफाइ उन्मुख अभियानमा छौँ होइन। अब त्यसको निम्ति पूर्वाधारहरू गरेर खास गरी चाहिँ खानेपानी सरसफाइको निम्ति पानी नै रहेछ। हाम्रो चाहिँ अधिकांश टोलहरूमा चाहिँ पानीको काम भयो र कोही ठाउँमा हुँदै पनि छ। अब स्कुलमा चाहिँ हामीले विद्यार्थीहरू सिकाइ खुराक भनेर चाहिँ पैसा छुट्यायौँ होइन। अनि त्यो छुट्याइसकेपछि स्कुलमा पढाइको एउटा एक प्रकारको वातावरण बन्यो है। अब हामीले चाहिँ 1.5-2 लाख जति सक्यो नि त्यो सुरुको वर्षहरूमा, त्यो हामीले चाहिँ विद्यालयलाई हालिसकेपछि अब त्यो कसरी प्रयोग गर्ने त भन्दाखेरि विद्यार्थीहरूलाई ट्युसन पढाउने कुराहरू त हुँदै गए। पछि त्यहीसँगै गाँसिँदै चाहिँ होस्टेलका कुराहरू हुँदै गए होइन। अहिले हाम्रो चाहिँ विद्यालयहरूका चाहिँ राम्रा एउटा परिणामहरू निस्किरहेका छन् नि त होइन।
उन्नति छ एकदम देखियो नि त्यो त।
हो, अब त्यो हामीले जस गुण ल्याउन खोजेको चाहिँ होइन कि अब सुरुवात चाहिँ ओडाले नै गरे हो है।
एकदम एकदम एकदम
अब त्यो ओडाले चाहिँ त्यो सुरुवात नगर्दै भए अब त्यो त्यत्तिकै हुने भए त अहिलेसम्म त भइसक्थ्यो होला नि त होइन।
हो त नि।
अब त्यो खालको वातावरण चाहिँ बनाइयो, त्यसको परिणाम चाहिँ सकारात्मक छ। अब जस गुण अब कता कसले ल्याउन खोज्छ अब त्यो आफ्नो ठाउँमा रह्यो, तर हामीलाई चाहिँ हामी वडा टिमहरू बसेर छलफल गर्छौँ, कुराकानी गर्छौँ। त्यो गर्दाखेरि हामीले सुरु नगर्दै भए यो परिणाम आउने थिएन होइन। अब त्यो पनि एक प्रकारको वातावरण बनाउने काम चाहिँ हामीले गऱ्यौँ। अब स्कुलहरूमा प्रिन्टरहरू, अब कम्प्युटरहरू कहाँ कसलाई के सकिन्छ, फिल्टरहरू के गर्न सकिन्छ त्यो चाहिँ गरिरहेछ। अब हामीलाई अहिले एउटा सन्तोष लाग्ने कुरा के हो भने योजनाहरूमा अनियमितता चाहिँ भएको छैन कि कहीँ पनि होइन। बचेको पैसाहरू पनि फिर्ता भएको छ। जस्तो हाम्रो चाहिँ दसैँ बाटोको निम्ति छुट्टिएका बजेटहरूबाट खर्च नभएपछि त्यो पैसाहरू चाहिँ फिर्ता हुने काम भएको छ। त्यो कुराहरू चाहिँ सकारात्मक हो। अब यो लामालेखको कुराहरू अब यो त अब सुरुवात गरेका छौँ। एउटा कस्तो हुन्थ्यो भने मैले चाहिँ यो अब मैले नै भन्नुपर्ने हुन्छ, धेरैजनाको विरोध हुँदाहुँदै पनि यो काफलनेटीबाट लादेको निम्ति यो मोटर बाटो जुन छ नि, अब त्यो चाहिँ म आफू परिषदमा बस्ने बेलामा 20,000 रुपियाँ छुट्याएर चाहिँ सुरु गरेको है। त्यति बेला मेरो सोच के हुन्थ्यो भन्दाखेरि सुरु गर्ने कुरा महत्त्वपूर्ण हो, अन्त्य त हुन्छ के, सुरु गर्ने कुरा महत्त्वपूर्ण हो भनेर त्यो 20,000 चाहिँ हामीलाई त्यो 20,000 यदि चाहिँ यो 20,000 हुन्न भने यो परिषदै टोटल क्यान्सल गरिदिन्छु मैले भनिसकेपछि त्यो पेलेरै हो क्या त्यति बेला होइन।
हो हुन्छ एकदम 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 सही कुरा।
त्यो 20,000ले हामीले चाहिँ कमसेकम ट्र्याक सुरु गरियो।
एकदम
पछि चाहिँ अब फनवार सर चाहिँ अध्यक्ष हुनुभयो, स्थानीय तहको निर्वाचन भयो। अनि ल सर हजुर अब ससुराल जाने बाटो हो र हेर्दै गर्नुहोस् है भनिसकेपछि उहाँले पनि त्यसलाई चाहिँ थप थप गर्नुभयो र बाटो सम्पन्न भयो होइन। अब त्यस्तै गरेर चाहिँ तिम्रो यो ढेकीचौरबाट दह हुँदै चाहिँ सल्ले पोखरी डाँडा पुग्ने बाटो छ नि, त्यो पनि अब मेरो पहलसँगै यो नेत्र पौडेलले चाहिँ फुल्ली सपोर्ट गरेको कारण त्यसलाई पनि हामीले 20,000बाट सुरु गरे हो कि होइन। सुरु गरेपछि त अगाडि त बढ्छ होइन।
एकदम हुन्छ हुन्छ, बढ्छ बढ्छ नि।
त्यस्तै गरेर अब यो लामालेक पनि हामीले चाहिँ सुरु गरेका छौँ। अब खास गरी हाम्रो अध्यक्षज्यूको इच्छा चाहना अनुसार नै यो हुँदै र अगाडि बढ्दै गरेको हुँदाखेरि यो पनि अब यसलाई हामीले अझै धेरै चुनौतीहरू छन्। अब
तर यो त एउटा हाम्रो गौरवकै कुरा जस्तो छ है अहिले हेर्दाखेरि।
हो, अब एउटा नयाँ पनि भयो, अब फेरि अहिले यही किसिमको माहौल वातावरणहरू पनि बन्दै गएको हुँदाखेरि र फेरि यसले जसरी छोटो समयमै अलि चर्चित हुन सफल भएको छ, यसले गर्दाखेरि पनि अनि यो गोखुङ्गामा अथवा चाहिँ यो ठाउँमा अहिलेसम्म के को निम्ति जाने हामी त्यहाँ भन्ने खालको वातावरण थिएन। त्यो भइसकेपछि अब यो पनि एउटा गौरवको योजना नै जस्तो छ।
यो वडातिर यो बसेसराईको कतिको आउँछ है हजुर?
बसाइसराई अहिले 2 वर्ष यता कम छ, किनकि सरेर सकिसक्यो है। तिम्रो चाहिँ जाने गइसक्यो। अब अहिले चाहिँ धेरै पातलो छ जाने सङ्ख्या, किनकि अब त्यो टिमले अब रहेको टिमले त कमाएर जाने हो कि होइन।
ए
अब जो चाहिँ कमाइसकेको थियो ऊ गइसक्यो, अब जो चाहिँ छ त्यो चाहिँ व्यापक समस्या छ। अब हामीले यहाँ विकास गरिरहन्छौँ, कसको निम्ति गरेका छौँ भन्ने जस्तो लाग्छ कि कोही बेला होइन।
हो, त्यो पनि हो, मान्छे घट्दैछ।
अब गाउँ खाली हुँदैछ, अब हामीले चाहिँ काम गरिरहन्छौँ, यो कसको निम्ति होला जस्तो लाग्छ कि कोही कोही बेला चाहिँ त्यस्तो छ। अब घरमा चाहिँ सानो बच्चा भएको बुहारी टिम भन्छौँ नि हामी होइन, बुहारी टिमहरू पाउन गाह्रो छ।
हो।
अब यता कालिम्पोङतिर साइड, यतातिर त अब केही कम छ। अब हाम्रो गाउँमा त लगभग बुहारीहरू छँदै छैनन् भन्ने खालको वातावरण भयो कि होइन।
अनि यो अहिले यो धेरै जसो सुनिन्छ यो डिभोर्सको कुराहरू, यो सम्बन्ध विच्छेदको कुराहरू सुनिन्छ, हाम्रो वडामा कस्तो छ है?
हाम्रोमा आउँछ, यहाँ पनि आउँछ।
बाहिरतिर अलिक धेरै सुनिन्छ कि?
अब खासै धेरै त यहाँ छैन होइन।
कमै छ होइन?
हामी जनप्रतिनिधि भएर आइसकेपछि त्यस्तै 8-10 वटा जति केस त घट्यो,
त्यो त थोरै नै हो, त्यति धेरै भन्न मिलेन यसलाई।
थोरै नै हो त्यो। अब त्यसमा पनि अब विभिन्न हुँदो रहेछ। अब कोही ढाँटछल गरेको कारण त्यस्तो हुँदो रहेछ। अब कोही कोही बेला चाहिँ तिम्रो अब त्यो पारिवारिक वातावरण नमिल्दा पनि त्यस्तो हुँदो रहेछ होइन। अब कसैको चाहिँ लतकुलतका कारणहरू पनि त्यस्तो हुँदो रहेछ। अब त्यो भएर अब त्यति धेरै छैन। अब सालमा त्यो अलि पुरानो आइरहेको थियो कि अहिले पछिल्लो त बरु एकदम कम छ अझै होइन।
ए छोडिसकेको तर दर्ता नभएकाहरू।
हो हो, त्यो खालको रहेछ। अब हामी आफू बसेर गर्नै परेका बाध्यताहरू त एक दुईवटा घटनाहरू घटे त्यस्तो हामी आफै बसेर पनि गर्नु पर्यो, नत्र खास चाहिँ त्यस्तो समस्याहरू
यो उमेर नपुग्दै बिहे गर्ने कतिको छ
छैन, त्यो खालको छैन।
त्यस्तो छैन है?
किनकि अब हाम्रो यो मुलुक अलि सचेत भइसक्यो जस्तो लाग्छ। अब जुन सरकारी कानुनहरू बनिसके नि, बनिसकेपछि अब यहाँ त फेरि यो बालविवाहको चाहिँ मुद्दा नै खेप्नु पऱ्यो नि त यहाँको एकजनाले
ए ए
8-10 वर्ष कति जेल पनि बसेर आउनुभयो कि र त्यसको प्रभावले चाहिँ गहिरो प्रभाव पार्यो कि त्यसो कारणले बाठ भयो हो, त्यसले सचेत बनायो कि त्यसले।
त्यो अरूलाई पनि पाठ भयो नि एकदम।
अब सुरुकालमै त्यस्तो खालको घटना घटिसकेपछि अन्यहरूलाई चाहिँ एकदम सचेत बनायो कि।
अनि तपाईँको अलि धेरै पहिल्यैदेखि एउटा कृषि फर्म थियो होइन? अब अन्तिम अन्तिममा सम्झेँ कि मैले जाने बेलामा यो पनि किन छुटाउनु भनेर होइन?
ठिक छ।
अनि त्यो सायद धेरै पहिले है तपाईँले यो सञ्चालन गरेको त?
अब मैले फर्म दर्ता गर्दाखेरि गहुङ्गामा फर्मै थिएन
त्यही त कि।
है। अब फर्म दर्ता गरियो तर त्यसमा लगाएको अलैँचीहरू चाहिँ पछिल्लो यो 1-2 वर्ष अगाडि लगातार दुईवटा हिउँदमा खडेरी पऱ्यो। त्यो खडेरीको कारण चाहिँ चिस्यान नभएपछि अधिकांश बिरुवाहरू मरेर गयो। त्यसमा चाहिँ अहिले कागती र अमिलो खेती गरेको छु मैले। अमृसो छँदैछ।
यो वर्ष के थप गर्दै गर्नु हो?
यसपटक अमृसोको बिरुवा रोप्ने योजना हो। अब भ्याइए छैन, रोप्न चाहिँ रोप्ने हो, भ्याइए छैन।
अरू यतातिर गोखुङ्गामा हेर्दाखेरि कृषिको लागि के का लागि राम्रो रहेछ?
अब अहिलेसम्म हामीले त्यो पत्तो लगाउन सकिएन। कस्तो भयो भने 62-63 पछाडि चाहिँ म यो के भन्छ यो दलीय व्यवस्थामा प्रतिनिधिमूलक सहभागिता हुन्थ्यो मेरो, होइन। अब बस्ने बजेटहरू बनाउने अथवा चाहिँ विकास निर्माणका कामहरूमा हरेक कामहरूमा चाहिँ मेरो संलग्नता हुन्थ्यो, होइन। अब हामीले 62-63 पछाडि जति परिषदहरू गऱ्यौँ त्यो हरेक परिषदमा चाहिँ हामीले कृषिमा पैसा हाल्यौँ है। अब त्यो कृषिमा हामीले यति पैसा हाल्यौँ कि हामीले त्यो बाहिरबाट ल्याएर यहाँ रोपेको बिरुवाहरू भइदिएको बाँचेको भए हामी अहिले पुरै फलफुलको झाडीभित्र हुन्थ्यौँ।
हो हो हो।
हामीले त्यति चाहिँ यहाँ लगायौँ, होइन। तर त्यो बुवाहरूले बाहरूले भन्ने गर्नुहुन्थ्यो कि अब त्यो गाउँको डिउँ ल्याउन हुन्न, पानी लाग्छ भन्नुहुन्थ्यो। बिरुवालाई पनि पानी लाग्दो रहेछ क्या। बाहिरको बिरुवाहरू यहाँ चाहिँ सक्सेस भएन। अब यहीँ स्थानीय रूपमा चाहिँ उत्पादन गरेका, अब मेरो आफ्नो फर्ममा चाहिँ मेरो आफ्नै आफैले उत्पादन गरेका चाहिँ बिरुवाहरू छन्, त्यो चाहिँ राम्रो भइरहेछ। त्यसलाई चाहिँ 50वटामा एउटा पनि मर्दैन के, होइन।
ओहो, त्यो त
अब बाहिरबाट ल्याएको बिरुवामा 50मा 49 मर्छ के, त्यो खालको भयो।
हो हो हो।
अब मैले आफूले सिकेको पाठ चाहिँ त्यो बाहिरबाट बिरुवाहरू ल्याएर चाहिँ नहुँदो रहेछ। हामीले राम्रो बिरुवा भनेर ल्याए पनि यहाँ चाहिँ बचाउन सकिएन कि। त्यो हुँदाखेरि बाहिरबाट ल्याएको केही पनि नहुँदो रहेछ। अब यहीँ स्थानीय जातमा उत्पादन गर्न सकियो बिरुवाहरू भने जे पनि हुँदो रहेछ। हामीले यहाँ चाहिँ अब मेरो अहिले फर्ममा चाहिँ अनार फुलिरहेछ, होइन। स्याउहरू चाहिँ ग्राफ्टिङ गरेको आफ्नो ग्राफ्टिङको स्याउहरू फुलिरहेछ, अझै चाहिँ फल बसेको छैन। अब आफैले ग्राफ्टिङ गरेको कागतीहरू चाहिँ फलिरहेछ, होइन। अब त्यो खालको चाहिँ ठिक छ। तर बाहिरबाट ल्याएर हामीले चाहिँ यो जनप्रतिनिधि भइसकेपछि पनि हामीले चाहिँ योजना बनाएर अब थुप्रो चाहिँ राम्रो ग्राफ्टिङ कागती भनेर ल्याएर बाँड्यो, गाउँतिर बाँच्दै बाँच्दैन, त्यो खालको समस्या भयो। यहाँ खास के हुने के नहुने भन्ने कुरा चाहिँ रहेन। स्थानीय जातकै चिजहरूलाई प्राथमिकता दिएर व्यावसायिकमूलक तरिकाले गरे जे पनि हुने। बाहिरबाट ल्याएर नयाँ गरौँ त भनेपछि खास चाहिँ सफल भएको देखिएन।
अलि कति जति दर्तै भएर चलेका फर्महरू कति चाहिँ छन् अहिले 9 नम्बरमा?
ठ्याक्कै सङ्ख्या त भन्न सकिन्न, तर 7-8वटा छ जस्तो लाग्छ।
हाराहारी त्यस्तै के उत्पादन गरिरहेको तिनीहरू त्यो फर्मले खास
अब खास अलि ठुलो सङ्ख्यामा गरेको चाहिँ कालद्वीपमा केबी खेती छ।
राम्रै भइरह?
अब यहाँ त फेरि कस्तो भने तिम्रो चाहिँ यो फर्महरू के को निम्ति दर्ता गरे भन्ने कुरा पनि छ। त्यो गर्ने भन्दा पनि अब सरकारबाट पाउने सेवा सुविधाहरू प्राप्त गर्नको निम्ति पनि फर्म आवश्यक भएर गर्ने मकै खेती, तर फर्म दर्ता गरेर गइरहेछ। त्यो भइसकेपछि त्यसबाट खास नयाँ उपलब्धि केही पनि छैन। त्यो खालको
ठिक छ। कुरा हामी ठ्याक्कै सक्ने बेला कुहिरोले पनि ढाप्प ढाक्न थाल्यो कि अब सकाऊ भने हो कि के हो?
ठिक छ। अब यो लामालेकको विशेषता यो दुईपटक आइसक्यो होइन। यसलाई चाहिँ अब चुनौती छ, यसलाई चाहिँ सफा गर्नुपर्ने छ, अब गोडमेलको कुराहरू छ।
नेता हुने कुराकानी अब केही छुटे कि
अब मैले त जानिनँ भाइ,
होइन?
जीवन धेरै लामो हुन्छ, अब जीवनका अनुभवहरू त व्यक्त गरेर भ्याइन्नन्, अब त्यो जति गरे पनि चाहिँ छोटै हुन्छन् होइन।
त्यही त, त्यो सकिन्न। यसो बसिहाल बसी बिहालो गरौँ, यो पनि यसलाई पनि देखाउँ यहाँ आएको बेला भन्नु मात्रै हो होइन। ठिक छ, आनन्द आयो कि कुहिरो लाग्दा पनि रमाइलो छ कि।
यो लेखाको विशेषता मैले चाहिँ यसो कुहिरोभित्र एउटा टिकटक बनाएको थिएँ कि, त्यो भाइरल भएको थियो, 10-15 हजार कति हजार भ्युज आएको थियो लेखातिर भनेर। यसले पनि एउटा चाहिँ माहौल बनाउँछ।
यति गरौँ है त।
बाटो।